ल, यो व्हाइट बोर्ड देखिन्छ नि हैन?
छ सर, देखिरहेको छ।
ल, कहीँ कतै साउन्डमा क्ल्यारिटी आएन भने भनिहाल्नु होला है।
हुन्छ।
Okay sir.
ल, त्यसो भए अब आज हिजो हामीले आर्ग्स र क्वार्ग्ससम्म पढेका थियौँ। हामीले टाइप्स अफ आर्गुमेन्ट पढ्यौँ। टाइप्स अफ आर्गुमेन्टमा हामीले पोजिसनल आर्गुमेन्ट पढ्यौँ, किवर्ड आर्गुमेन्ट पढ्यौँ, त्यसपछि भेरिएबल लेन्थ आर्गुमेन्ट पढ्यौँ, आर्ग्स क्वार्ग्स हामीले सबै कभर गऱ्यौँ हिजोको क्लासमा। त्यसो भए अब आजको क्लासमा चाहिँ हामीले पढ्ने हामी कहाँबाट सुरु गर्छौँ भनेदेखि टाइप्स अफ भेरिएबल्सबाट, ठिक छ। म तपाईँलाई पहिल्यै भनिदिन्छु, हेर्नुहोस् है, हामीले आज पढ्ने भनेको टाइप्स अफ भेरिएबल्स हो, भेरिएबल्स, र यो बिल्कुल फङ्सनल प्रोग्रामिङमा हो, ठिक छ। फङ्सनल प्रोग्रामिङमा हामीले पछि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पढ्दाखेरि, ओओपी पढ्दाखेरि, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पढ्दाखेरि यो टाइप्स अफ भेरिएबल्स हामी फरक टाइप्स अफ भेरिएबल्स पढ्छौँ। त्यतिखेर हाम्रो यो टाइप्स अफ भेरिएबल्सको अलिकति चेन्ज हुन्छ, त्यहाँ ओओपीमा टाइप्स अफ भेरिएबल अलिकति फरक पर्छ, ठिक छ। अब अहिलेको लागि हामी फङ्सनल प्रोग्रामिङमा टाइप्स अफ भेरिएबल्स पढौँ। फङ्सनल प्रोग्रामिङमा टाइप्स अफ भेरिएबल पढ्दाखेरि सुरुमा आउँछ ग्लोबल भेरिएबल, त्यसपछि आउँछ लोकल भेरिएबल, ठिक छ। लोकल भेरिएबल हाम्रो फङ्सनल प्रोग्रामिङमा हाम्रो टाइप्स अफ भेरिएबल दुई प्रकारका छन्, एउटा ग्लोबल भेरिएबल, अर्को लोकल भेरिएबल। अब जाउँ ग्लोबल भेरिएबलमा, ठिक छ। ग्लोबल भेरिएबल भनेको के हो, ठिक छ। ग्लोबल भेरिएबल भनेको त्यस्ता भेरिएबल्सहरू हुन् जुन चाहिँ हामी हाम्रो फङ्सनभन्दा बाहिर लेख्छौँ। फर इक्जाम्पल, मैले कुनै फङ्सन लेखेँ, डिइएफ हेलो भन्ने फङ्सन लेखेँ, ठिक छ। हेलो भन्ने फङ्सन लेखेँ भनेदेखि यहाँ मेरो फङ्सन बडी होला, यहाँनिर मेरो रिटर्न स्टेटमेन्ट होला। यो फङ्सनभन्दा बाहिर लेख्छु भनेदेखि भेरिएबल, त्यो भेरिएबललाई भनिन्छ ग्लोबल भेरिएबल, ठिक छ। ग्लोबल भेरिएबल, ग्लोबल भेरिएबलको विशेषता के छ भनेदेखि म यो ग्लोबल भेरिएबललाई मेरो प्रोग्रामको जुनसुकै कुनाबाट पनि एक्सेस गर्न सक्छु। म यो भेरिएबललाई मेरो फङ्सनको बाहिरबाट पनि एक्सेस गर्न सक्छु अथवा यो फङ्सनको भित्रबाट पनि एक्सेस गर्न सक्छु। त्यस्ता भेरिएबल जुन भेरिएबल चाहिँ मेरो प्रोग्रामको जुनसुकै कुनाबाट पनि एक्सेस हुन्छ त्यस्तो भेरिएबललाई भनिन्छ ग्लोबल भेरिएबल। यहाँनिर जाउँ, हामी फङ्सन्समा जाउँ, न्यू फाइल गर्छु म, फङ्सन्स second.py। ल हेर्नुहोस् है, फर इक्जाम्पल म यहाँ कुनै फङ्सन्स लेख्छु, F1 भन्ने फङ्सन्स बनाएँ मैले। हेर्नुहोस् है, यो F1 भन्ने फङ्सन्समा म के गरिदिन्छु, प्रिन्ट कुनै एउटा भेरिएबललाई प्रिन्ट गर्छु र यो भेरिएबललाई म डिफाइन कहाँ गर्छु, मेरो फङ्सनको बाहिर डिफाइन गर्छु। For example a equals to 10, ठिक छ। मैले यो भेरिएबललाई यो फङ्सन्सभन्दा बाहिर डिफाइन गरेँ, ठिक छ। भनेदेखि अब मैले चाहिँ यो भेरिएबललाई मैले बाहिरबाट पनि एक्सेस गर्न पाउँछु, भित्रबाट पनि एक्सेस गर्न पाउँछु। हेर्नुहोस् त, रन गराएर हेरौँ, रन गराएर हेरौँ। ल हेर्नु, यहाँनिर हेर्नुहोस् कुनै एरर आएको छैन, यहाँनिर कुनै एरर आएको छैन। अब म चाहिँ यो फङ्सनलाई कल गराउँछु। हेर्नुहोस् है, मेरो नमिल्ने भइदिएको भए एरर आउँथ्यो। म चाहिँ यो फङ्सनलाई कल गराउँछु, F1 भनेर मैले कल गराएँ। अब हेर्नुहोस् त, 10 भनेर देखायो, 10 भनेर देखायो। किन देखायो? किनकि मेरो चाहिँ यो भेरिएबल्स चाहिँ म फङ्सन्सभन्दा बाहिर लेख्छु र बाहिर लेख्छु भनेदेखि यस्तो टाइप अफ भेरिएबल्सलाई के भनिन्छ, ग्लोबल भेरिएबल्स भनिन्छ। र ग्लोबल भेरिएबल्स मेरो प्रोग्रामको जुनसुकै कुनाबाट पनि एक्सेस गर्न पाउँछु। मैले यहाँबाट पनि एक्सेस गर्न पाउँछु, ठिक छ। मैले यहाँनिरबाट पनि एक्सेस गर्न पाउँछु, यहाँबाट पनि एक्सेस गर्न पाउँछु। मैले मेरो प्रोग्रामको जुनसुकै कुनाबाट एक्सेस गर्न पाउँछु, ठिक छ।
रन गरौँ प्रोग्रामलाई। हेर्नुहोस् त, यो प्रिन्टले यो 10 दियो, यो प्रिन्टले फङ्सनभित्रको प्रिन्टले यो प्रिन्ट 10 दियो, यो प्रिन्टले यो 10 दियो, ठिक छ। यहाँ म अर्को फङ्सन लेखेँ भने डिएफ जस्तै F2 गरिदिएँ भनेदेखि यहाँनिर पनि प्रिन्ट ए गराइदिन्छु भनेदेखि यहाँबाट पनि एक्सेस गर्न पाएँ, जुनसुकै कुनाबाट एक्सेस गर्न पाएँ मैले। यस्तो टाइप्स अफ भेरिएबल्सलाई के भनिन्छ के त? Global variables. म F2 लाई पनि कल गर्छु, F2 लाई पनि कल गरेँ मैले। F2 लाई कल गर्छु भनेदेखि अब मेरो आउटपुटमा चारवटा 10 आउनु पर्यो। हेर्नुहोस् त, चारवटा 10 आउँछ, ठिक छ। ग्लोबल भेरिएबल बुझ्यो?
Yes sir.
Yes sir.
ल, यो ग्लोबल भेरिएबल बुझिन्छ भनेदेखि अब जाउँ लोकल भेरिएबल्समा, ठिक छ। लोकल भेरिएबल्सको कुरा गर्दा त्यस्ता भेरिएबल्स जुन चाहिँ फङ्सनभित्र लेखिन्छ, त्यस्तोलाई भनिन्छ लोकल भेरिएबल्स। हेर्नुहोस् है, लोकल भेरिएबल्स जुन भेरिएबल्स फङ्सनभित्र लेखिन्छ, the variables which are declared inside the functions are called local variables. अब हामीले बुझ्न पर्ने कुरा के छ भनेदेखि लोकल भेरिएबल्सलाई चाहिँ हामीले विदिन अ फङ्सन मात्रै एक्सेस गर्न पाइन्छ। यो एलाई चाहिँ मैले यो हेलो भन्ने फङ्सन्सको बडीभित्र जुनसुकै कुनाबाट पनि एक्सेस गर्न पाउँछु, यो एलाई चेन्ज गर्न पाउँछु, बट यो हेलोभन्दा बाहिरपट्टि मैले प्रिन्ट गराउन खोजेँ भनेदेखि, प्रिन्ट ए गराउन खोजेँ भने अब चाहिँ पोसिबल छैन। लोकल भेरिएबल्सको स्कोप भनेको इनसाइड the functions मात्रै हो, ठिक छ। मैले यहाँभित्र मात्रै युज गर्न पाउँछु लोकल भेरिएबल्सलाई। त्यस्ता variables which are made inside the functions are called local variables, अथवा the variables which are declared inside the functions and used inside the functions only are called local variables, ठिक छ। यहाँनिर कोडमा जाउँ। जस्तै मैले चाहिँ डिफाइन एफ भनेर फङ्सन्स बनाएँ। एफ भन्ने फङ्सन्स भित्र म ए इक्वल्स टु 50 दिन्छु भनेदेखि यहाँनिर हेर्नुहोस् है, प्रिन्ट ए गराइदिएँ मैले इनसाइड the functions नै। अनि त्यसपछि मैले एफलाई कल गरिदिएँ भनेदेखि हेर्नुहोस् त, ल हेर्नुहोस् 50 आयो। बट मैले यहाँनिर प्रिन्ट गराउन खोजेँ, प्रिन्ट के त ए भनेर प्रिन्ट गराउन खोजेँ। प्रिन्ट गराउन खोजेँ भनेदेखि हेर्नुहोस् त, name A is not defined, किनकि मेरो प्रोग्रामले ए नै बुझेन। किन बुझेन भनेदेखि यो ए चाहिँ मेरो फङ्सन्सभित्र बनाएको छु भनेदेखि यो चाहिँ विदिन this function F, यो एफ भन्ने फङ्सनभित्र मात्रै एक्सेस गर्न पाउँछु। मैले यहाँनिर एक्सेस गर्न पाएँ, बट यहाँनिर एक्सेस गर्न पाइनँ। मैले अरू कुनै फङ्सन्स बनाउँछु भनेदेखि डिएफ F1 भन्ने अरू कुनै फङ्सन्स बनाउँछु भनेदेखि यहाँबाट पनि एक्सेस गर्न पाउँदिनँ। मैले प्रिन्ट ए गर्छु भनेदेखि यहाँबाट पनि एक्सेस गर्न पाउँदिनँ। रन गराएँ मैले, हेर्नुहोस् त, name A is not defined भन्यो, ठिक छ। हेर्नुहोस्, क्लियर गरिदिन्छु, name A is not defined, ठिक छ। यो ए 50 आयो, यो 50 कहाँबाट आयो? मैले एफ भन्ने फङ्सन्सभित्र ए लेखेको छु र एफ भन्ने फङ्सनभित्रै प्रिन्ट गराएको छु भनेदेखि एफ कल गराउँदाखेरि के हुन्छ, यो भ्यालिड छ। बट मैले F1लाई कल गराएँ, मैले अब यहाँ हेर्नुहोस् है, F1लाई कल गराएँ, यो एरर केले दिएको हो? यो एले दिएको हो, किनकि यो ए चाहिँ मेरो फङ्सन्सभन्दा बाहिर मैले प्रिन्ट गराउन खोजेको छु। अब म चाहिँ F1लाई कल गराउँदा F1ले पनि एरर दिन्छ, हेर्नुहोस् F1ले पनि एरर दियो, बुझिन्छ? बुझिन्छ है। ल यो हेर्नुहोस् त, लाइन नम्बर 17 को एरर, लाइन नम्बर 17मा प्रिन्ट ए, यो ए भन्ने त मेरो F1 फङ्सनलाई थाहा नै छैन नि त, यो ए भनेको के हो। मेरो एफ भन्नेलाई थाहा छ ए भनेको के हो, बट F1 भन्ने फङ्सनलाई थाहा नै छैन यो ए भनेको के हो, ठिक छ। त्यही भएर चाहिँ हाम्रो लोकल भेरिएबलको स्कोप चाहिँ विदिन अ फङ्सन्स मात्रै छ। त्यस्ता भेरिएबल्सलाई चाहिँ लोकल भेरिएबल्स भनिन्छ जसको स्कोप चाहिँ विदिन अ फङ्सन्स मात्रै छ। फङ्सन रहन्जेलसम्म भेरिएबल रहन्छ, फङ्सनभन्दा बाहिर आइसकेपछि मेरो प्रोग्रामले त्यस्ता भेरिएबल्सहरू बुझ्दैन। ठिक छ?
Yes sir.
ल, यो बुझिन्छ भने फर्दर अगाडि बढौँ। अब चाहिँ के गर्नु पर्यो भनेदेखि यो लोकल जुन ए छ, यो लोकल ए छ, मलाई चाहिँ होइन, अब मलाई यहाँ चाहियो नै, ठिक छ, मलाई यहाँनिर प्रिन्ट गराउनै पर्यो। यो प्रिन्ट गराउनु पर्यो भनेदेखि के गर्न सकिन्छ भनेदेखि यो लोकल एलाई चाहिँ मैले ग्लोबल ए बनाउनु पर्छ, यो लोकल भेरिएबललाई चाहिँ ग्लोबल बनाउनु पर्छ। ठिक छ, यो ग्लोबल कसरी बनाउने हो? हामीसँग ग्लोबल किवर्ड छ, हेर्नुहोस् है, ग्लोबल किवर्ड छ। ग्लोबल किवर्डको सहायताले म यो लोकल भेरिएबललाई चाहिँ ग्लोबल बनाउन सक्छु, so that I can access from outside the function. कसरी बनाउने? ग्लोबल भन्ने किवर्ड अनि त्यसपछि कुन भेरिएबललाई ग्लोबल बनाउने त्यो भेरिएबलको नाम। ठिक छ, अब यहाँ हेर्नुहोस्, यहाँनिर डिफाइन एफ भनेर फङ्सन्स बनाएँ। अब चाहिँ मैले के गर्छु, यहाँनिर ए इक्वल्स टु 10 गराइदिएँ। 10 गराइदिन्छु भनेदेखि यहाँनिर प्रिन्ट गर्दा यो भ्यालिड छ, यो भ्यालिड छ, ठिक छ। यो फङ्सन कल गराइदिएँ भनेदेखि यो भ्यालिड छ, किनकि विदिन अ फङ्सन्स हामीले लोकल भेरिएबल युज गर्न सक्छौँ। यो भ्यालिड छ, हेर्नुहोस् त, यो भ्यालिड छ। तर मैले यहाँबाट प्रिन्ट गराउन खोजेँ भनेदेखि, यहाँबाट प्रिन्टलाई एलाई गराउन खोजेँ भने अब यो भ्यालिड छैन, अब यो भ्यालिड छैन, name A is not defined. अब यो एलाई चाहिँ ग्लोबल बनाउनु पर्यो। मैले जुनसुकै कुनाबाट यो लोकल भेरिएबललाई चाहिँ एक्सेस गर्न पाउनु पर्यो भनेदेखि म यो लोकल भेरिएबललाई चाहिँ ग्लोबल बनाउँछु। ग्लोबल बनाउनुको लागि मसँग छ ग्लोबल किवर्ड। ग्लोबल किवर्ड कुन भेरिएबललाई ग्लोबल बनाउने? एलाई ग्लोबल बनाउने। अब हेर्नुहोस् है, अब हेर्नुभयो भने ल हेर्नुहोस्, 10 भ्यालिड भयो। यो प्रिन्ट एले यो पहिलाको 10 दियो, त्यसपछि यो प्रिन्ट एले यो 10 दियो भनेपछि यो मेरो ग्लोबल भयो। अब तपाईँलाई लाग्ला म चाहिँ यस्तो गर्दिनँ, म चाहिँ यो के गर्छु भनेदेखि यो लाइनहरूलाई मर्ज गर्न पाइन्छ कि पाइँदैन भन्ने लाग्ला। कुन लाइनलाई? जस्तै यो एउटा लाइन भयो, यो एउटा लाइनलाई चाहिँ दुइटैलाई मर्ज गरेर ग्लोबल ए इक्वल्स टु 10 गर्न पाइन्छ कि पाइँदैन भन्ने लाग्ला। तपाईँले सी, सी प्लस प्लस गर्दाखेरि तपाईँले यस्तो चिज देखेर आउनुभएको छ नि त, static int a equals to 5 यस्तो कोडहरू लेखेर आउनु भएको हो नि त सी, सी प्लस प्लस पढ्दाखेरि। बट हाम्रो पाइथनमा यसरी यो ग्लोबललाई एकैचोटि लेख्न पाइँदैन। एकैचोटि लेख्नुभयो भने तपाईँलाई एरर आउँछ। For example a equals to 10, हेर्नुहोस् है, यो गर्नुभयो भने यो सिन्ट्याक्स एरर छ, यो सिन्ट्याक्स एरर छ। हेर्नुहोस् त, global a equals to 10, syntax error, invalid syntax. यस्तो गर्न पाइँदैन। के गर्नुपर्छ? कम्पलसरी के गर्नुपर्छ? हेर्नुहोस्, भेरिएबल लेख्ने र भेरिएबल भन्दा अगाडि, भेरिएबल भन्दा माथि चाहिँ कुन भेरिएबललाई ग्लोबल बनाउने त्यो भेरिएबल लेख्नुपर्छ। ठिक छ, अनि बल्ल मिल्छ। तपाईँले यो ग्लोबल यहाँ नलेखेर यहाँ लेख्न पाइन्छ कि पाइँदैन होला? यो पनि पाइँदैन। ठिक छ, यस्तो गर्न पनि पाइँदैन। भेरिएबल डिक्लेयर गरिसकेपछि अब म एलाई चाहिँ ग्लोबल बनाउँछु भन्न पाउनुहुन्न तपाईँले। This is not the correct way. हेर्नुहोस् त, name a is assign to before global declaration. यो एलाई ग्लोबल बनाउन त खोज्नुभयो, तर डिक्लेयर गरेपछि ग्लोबल बनाउँछु भन्नुभयो, यस्तो गर्न पाइँदैन। पाइथनलाई कम्पलसरी तपाईँले सुरुमै बताइदिनुपर्छ, मैले बनाउने ए भन्ने भेरिएबललाई चाहिँ म ग्लोबल बनाउँछु है भनेर तपाईँले पाइथनलाई पहिल्यै भन्नुपर्छ। त्यही भएर यो सिन्ट्याक्स मात्र भ्यालिड छ। ल हेर्नुहोस्, बुझिन्छ? बुझिन्छ नि हैन? जस्तै यहाँनिर अरू कुनै फङ्सन बनाउनु भयो भने डिएफ F1 बनाएँ मैले, F1 भनेर बनाएँ।
Yes sir.
हेर्नुहोस् है, यहाँ F1 बनाउनुहुन्छ भनेदेखि माथिको तपाईँले ए यहाँ पनि युज गर्न पाउनुहुन्छ, यहाँ पनि युज गर्न पाउनुहुन्छ F1। हेर्नुहोस्, ल हेर्नुहोस् किन पाइयो, किनकि ए चाहिँ अब मैले ए भित्र यो फङ्सन भित्र लेखे पनि एलाई चाहिँ तपाईँले ग्लोबल बनाउनु भयो। ग्लोबल कुनै भेरिएबल ग्लोबल बन्छ भनेदेखि त्यो भेरिएबललाई प्रोग्रामको जुनसुकै कुनाबाट पनि एक्सेस गर्न पाइन्छ, ठिक छ। अब हेर्नुहोस् है, यति बुझिन्छ भनेदेखि अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भनेदेखि जस्तै मैले यसलाई कमेन्ट गरेँ, मैले यहाँनिर कुनै एउटा भेरिएबल ग्लोबल बनाएँ, त्यसपछि मैले फङ्सन्स लेखेँ, एफ भन्ने फङ्सन्स बनाएँ। यो एफ भन्ने फङ्सनभित्र मैले अर्को भेरिएबल बनाउँछु ए इक्वल्स टु 10 नै, नाम एउटै भयो। हेर्नुहोस् है, अब मैले यहाँ प्रिन्ट एलाई गराइदिएँ भनेदेखि मैले यो फङ्सन कल गराउँदा, हेर्नुहोस् है, फङ्सन कल गराउँदा एफ फङ्सन कल गराउँछु, यो ए चाहिँ यहाँनिर 20 लेख्छु है। ल, मैले ए भन्ने भेरिएबल्स बनाएँ, त्यसपछि फङ्सन खोलेँ, फेरि ए भन्ने फङ्सन के अरे ए भन्ने भेरिएबल बनाएँ। यो भेरिएबल मेरो ग्लोबल भेरिएबल हो, यो भेरिएबल मेरो लोकल भेरिएबल हो। मैले यहाँनिर एलाई प्रिन्ट गराएँ भनेदेखि अब मेरो आन्सर के आउँछ होला त, थाहा छ?
20 आउँछ होला सर।
ओके, 20 आउँछ, एक्ज्याक्टली 20 आउँछ। हेर्नुहोस् है, हेर्नुहोस् 20 आयो। 20 किन आयो भनेदेखि यो फङ्सन कल हुने बित्तिकै यहाँनिर गयो, यहाँनिर गएपछि ए इक्वल्स टु 20 भेट्यो। मेरो फङ्सनले सधैँ भेरिएबल्सलाई, मेरो भेरिएबलको नाम ग्लोबलमा नि एउटै छ लोकलमा नि एउटै छ भनेदेखि प्रायोरिटी केलाई दिन्छ, लोकललाई दिन्छ। एभ्री टाइम प्रायोरिटी मेरो लोकल भेरिएबलले पाउँछ, ठिक छ। प्रायोरिटी मेरो के पाउँछ, लोकल भेरिएबलले पाउँछ। अब मैले यो तलको यहाँनिर ग्लोबल ए गराइदिएँ, ग्लोबल ए गराइदिएँ, हेर्नुहोस् है, ग्लोबल ए गराइदिएँ भनेदेखि अब चाहिँ मेरो यहाँ हेर्नुहोस् है, अब मेरो आन्सर के आउँछ होला?
ग्लोबल नै आउँछ होला, मतलब यो हामीले ग्लोबल जहाँ तल चेन्ज गरेको नि त्यो 20।
ओके, हेर्नुहोस् त 20 आयो। यो 20 किन आयो भनेदेखि सुरुमा ए भन्ने मेरो ग्लोबल भेरिएबल, त्यसपछि म फङ्सनभित्र गएँ, फङ्सनभित्र जाँदाखेरि मेरो चाहिँ के भयो, मेरो ग्लोबल ए, यो पनि ग्लोबल यो पनि ग्लोबल भनेपछि पछाडिको आउने भ्यालुलाई कन्सिडर गर्ने भएर यो 20 भएको हो, ठिक छ। अब तपाईँलाई चाहिँ यो चाहिँ प्रायोरिटी, यो मेरो फङ्सनभित्र लोकल भेरिएबलले प्रायोरिटी पाउँछ भन्न पाइएन, किनकि this is no more local variable, ठिक छ। यो मेरो लोकल भेरिएबल होइन, मेरो ग्लोबल भेरिएबल नै हो। ए आयो, त्यसपछि फेरि ए आउँदाखेरि ए को पछाडिको भ्यालुले प्रायोरिटी पाएको हुनाले 20 आएको। यो केस कस्तो हो भनेदेखि जस्तै फर इक्जाम्पल यो केस कस्तो भयो भनेदेखि ए इक्वल्स टु 20 भयो, ए इक्वल्स टु 10 भयो, अनि फेरि मैले ए इक्वल्स टु 20 राखिदिएँ, ए इक्वल्स टु 20 राखिदिएँ भने मैले प्रिन्ट ए गराइदिएँ भनेदेखि के भ्यालु प्रिन्ट हुन्छ त? हेर्नुहोस् त, हेर्नुहोस् त 20 भ्यालु प्रिन्ट हुन्छ। यो भनेको के हो, ए इक्वल्स टु 10 भयो, अनि त्यसपछि हाम्रो कन्सेप्ट अफ इम्युटेबिलिटी हो नि त यो भनेको, ठिक छ। ए इक्वल्स टु 10 कस्तो भयो भने ए इक्वल्स टु 10 भयो, यो हुने बित्तिकै मेरो एउटा अब्जेक्ट बन्यो, यो अब्जेक्टभित्र 10 छ, यसलाई रिफरेन्स गर्ने भेरिएबल ए। अब मेरो ए इक्वल्स टु 20 लेख्दाखेरि मेरो के भयो, 20 भन्ने अब्जेक्ट बन्यो, योलाई अब रिफरेन्स गर्ने भेरिएबल यही ए नै हो भनेपछि यो एले यसको रिफरेन्स छोडिदियो र यसलाई रिफरेन्स गर्न थाल्यो भनेदेखि मैले प्रिन्ट ए गराइदिएँ भनेदेखि यहाँनिर 20 आएको हो, ठिक छ, 20 आएको हो। अब यो चाहिँ इलिजिबल फर गार्बेज कलेक्सन, ठिक छ। हो, यही फन्डा माथि फङ्सन्समा पनि देखिएको हो, अरू केही होइन, ठिक छ। ल हेर्नुहोस् है, अब यो के हुन्छ भनेदेखि नि हेर्नुहोस् है, हामीले चाहिँ जस्तै मैले यहाँनिर फङ्सन बनाएँ, फङ्सन्स बनाएँ। यो फङ्सन्सलाई चाहिँ मैले चाहिँ यो ग्लोबल डिक्लेरेसन गर्नुभन्दा पहिला नै युज गरेँ। हेर्नुहोस्, मैले ग्लोबल बनाउनुभन्दा पहिला नै एलाई प्रिन्ट गराएँ भनेदेखि यसले मलाई ए को भ्यालु दिन्छ कि दिँदैन होला भन्नुहोस् त? यसले चाहिँ अब मलाई भ्यालु दिँदैन। किन दिँदैन? Name is assigned before the global declaration. A equals to 20 गराएँ, त्यसपछि मैले फेरि पाइथनलाई भने कि म एलाई चाहिँ ग्लोबल बनाउँदैछु भने। अब मैले यस्तो गर्न पाउँदिनँ। यदि म कुनै भेरिएबललाई ग्लोबल बनाउँदैछु भनेदेखि मैले कम्पलसरी यो ग्लोबल कुनलाई बनाउँदैछु भनेर यो भेरिएबल डिक्लेरेसन गर्नुभन्दा अगावै भन्नुपर्छ, ठिक छ? त्यही भएर यो सिन्ट्याक्स चाहिँ भ्यालिड छ, अघिको सिन्ट्याक्स चाहिँ इनभ्यालिड छ, ठिक छ? इनभ्यालिड छ। ल हेर्नुहोस् है, जस्तै ए इक्वल्स टु 10 भयो, यो मेरो के हो? यो मेरो ग्लोबल भेरिएबल, ठिक छ? मैले फङ्सन बनाएँ, फङ्सनमा चाहिँ ए इक्वल्स टु 777 राख्ने, यो मेरो के हो? Local variable, LOCL local variable, ठिक छ? VARIABLE, यो मेरो ग्लोबल भेरिएबल, यो मेरो लोकल भेरिएबल, ठिक छ? अब यहाँ प्रिन्ट ए गराइदिएँ भनेदेखि के आउँछ? 77 आउँछ। ए सरी, के त, ए यो सेभ नै गरिनँ मैले, सेभ गर्छु, क्लियर गरिदिन्छु। 777 आउँछ, किनकि यसले चाहिँ मेरो चाहिँ के गरिदियो, ए यो लोकल भेरिएबललाई चाहिँ प्रायोरिटी दियो। अब हेर्नुहोस् है, मलाई यो ए यहाँनिर चाहियो। हेर्नुहोस्, यो ए, यो 10 छ नि, यो 10 यहाँनिर चाहियो, यो 10 यहाँनिर चाहियो भनेदेखि अब के गर्ने? कुनै आइडिया छ तपाईँसँग? मैले एलाई यहाँनिर ग्लोबल बनाउँछु यसरी, फर इक्जाम्पल ग्लोबल ए गराइदिएँ भनेदेखि मेरो यो ए ग्लोबल भयो, यो ए ग्लोबल भयो, बट मलाई यो ए ग्लोबल बनाउनु छैन, यो ग्लोबल एलाई मलाई यहाँनिर एक्सेस गर्नु छ। कसरी गर्ने होला? मैले यहाँनिर प्रिन्ट ए गराइदिएँ भनेदेखि यो लोकल एले प्रायोरिटी पाउँछ, बट मलाई यहाँनिर ए चाहिँ यो 10 चाहियो, कसरी गर्ने होला? छ तपाईँसँग आइडिया के छ? हेर्नुहोस् है,
थाहा भएन सर।
ल थाहा छैन भनेदेखि यहाँनिर म भनिदिन्छु। हेर्नुहोस् है, अब मलाई चाहिँ यो 10 चाहिँ यहाँनिर एक्सेस गर्नु पर्यो भनेदेखि म कसरी एक्सेस गर्न सक्छु? हामीसँग एउटा फङ्सन छ ग्लोबल भन्ने, ग्लोबल्स भन्ने, ठिक छ? यो ग्लोबल्स भन्ने फङ्सन्स छ। यो ग्लोबल्स भन्ने फङ्सन्समा चाहिँ के छ, मेरो प्रोग्राममा जति पनि ग्लोबल भेरिएबल छन्, त्यो global variable as a dictionary बनेर बसेको हुन्छ, ठिक छ? यो हाम्रो चाहिँ के छ, हाम्रो फङ्सनको, हाम्रो मोड्युलको नाम के छ हाम्रो, जस्तै फङ्सन सेकेन्ड डट पाई, जस्तै यहाँनिर यो फङ्सन सेकेन्ड डट पाई हो भनेदेखि, फङ्सन सेकेन्ड डट पाई हो भनेदेखि यो पाइथन फाइलभित्र जति पनि ग्लोबल भेरिएबल छन् त्यो चाहिँ एज अ डिक्सनेरी बनेर बसेको हुन्छ यहाँनिर, ठिक छ? यहाँनिर ए इक्वल्स टु 20 भयो भने यहाँनिर डिक्सनेरी कसरी बन्छ, ए 20, ठिक छ? त्यसपछि सरी यो बी भयो भने बी 20, ए चाहिँ मेरो 10, यसरी एज अ डिक्सनेरी बनेर बसेको हुन्छ, ठिक छ? अब मैले कसरी गेट गराउन सक्छु, कसरी त्योलाई युज गर्न सक्छु? फर इक्जाम्पल जस्तै म के गर्न सक्छु, यहाँनिर प्रिन्ट अनि त्यसपछि ग्लोबल्स अनि ग्लोबल्स भन्ने डिक्सनेरी हो भने डिक्सनेरीभित्र की चाहिँ यो की हो नि, यो की हो नि, की चाहिँ ए भन्ने की थ्रु मैले यो ग्लोबल्सलाई चाहिँ यो ए को भ्यालु मैले एक्सेस गर्न पाउँछु। ठिक छ, हेर्नुहोस् है, यहाँनिर हेरौँ, म तपाईँलाई देखाइदिन्छु। जस्तै यहाँनिर हेर्नुहोस्, प्रिन्ट यहाँनिर यहीँभित्र गरिदिएँ है मैले, ग्लोबल्स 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 भन्ने मैले के गरेँ, यो फङ्सन कल मात्रै गरेँ। फङ्सन कल मात्रै गर्छु भनेदेखि हेर्नुहोस्, फङ्सन कल मात्रै गर्छु भनेदेखि हेर्नुहोस्, मेरो फङ्सन सेकेन्ड डट पाइमा जति पनि ग्लोबल भेरिएबल छन् त्यो सबै मैले पाउँछु। ठिक छ, यो 77 यहाँबाट प्रिन्ट भएको हो है, यो 77 यहाँनिर प्रिन्ट भनेर 77 प्रिन्ट भयो। अनि ग्लोबल्स यहाँनिर मेरो प्रोग्राममा यो फङ्सन सेकेन्ड डट पाइमा जति पनि ग्लोबल भेरिएबल छन् यो सबैलाई एज अ डिक्सनेरी यसले प्रिन्ट गरिदियो, यसले यसको रिटर्न टाइप डिक्सनेरी हो। ठिक छ, अब हेर्नुहोस् है, जस्तै मेरो कुनै पनि मैले मोड्युल डट पाइमा कुनै पनि फाइल बनाउँछु भनेदेखि बाई डिफल्ट मेरो पाइथनले धेरैवटा ग्लोबल भेरिएबल्स बनाएर दिन्छ। For example underscore underscore name underscore underscore यो एउटा ग्लोबल भेरिएबल हो। Underscore underscore doc underscore underscore यो अर्को ग्लोबल भेरिएबल हो। Underscore underscore package underscore underscore यो अर्को ग्लोबल भेरिएबल हो। यो बाई डिफल्ट यस्ता ग्लोबल भेरिएबल्स मलाई चाहिँ पाइथनले आफै इनबिल्ट बनाएर दिन्छ। यो डिक्सनेरीभित्र कहीँ कतै हाम्रो ग्लोबल भेरिएबल्स पनि होला। ठिक छ, हाम्रो ए इक्वल्स टु 10 भन्ने ग्लोबल भेरिएबल कहाँ छ, यहाँनिर छ। हेर्नुहोस्, ए को भ्यालु 10 छ, हाम्रो ग्लोबल भेरिएबल पनि यहीँनिर छ। भनेदेखि अब मैले यो ग्लोबल भेरिएबललाई कसरी एक्सेस गर्न सक्छु, यो डिक्सनेरी हो भनेदेखि डिक्सनेरीको यो की युज गरेर मैले ग्लोबल भेरिएबल्स युज गर्न सक्छु। अब हेर्नुहोस् है, अब चाहिँ मैले यसलाई प्रिन्ट गराइदिएँ भनेदेखि यो क्लियर गरिदिन्छु, यो क्लियर गरिदिन्छु भनेदेखि हेर्नुहोस् त 10 आयो, 10 आयो भनेदेखि मैले कुनै पनि फङ्सन्समा मैले लोकल भेरिएबल्स युज पनि गर्न सक्छु, ग्लोबल भेरिएबल्स पनि युज गर्न सक्छु। ठिक छ, यो मात्रै छैन, यसरी की नै युज गर्नुपर्छ भन्ने पनि छैन। जस्तै ग्लोबल्स भन्ने डिक्सनेरी हो भने डिक्सनेरीमा हामीले पढेका थियौँ, के त कुनै पनि भ्यालुलाई लिनु पर्यो भनेदेखि हाम्रो गेट भन्ने फङ्सन पनि छ, गेट भन्ने फङ्सन्स पनि छ। ठिक छ, यो गेटमा अब मैले के दिन्छु, ए दिन्छु, के दिने हो, डिक्सनेरीको के दिने हो। अब पनि यसले काम गर्नुपर्छ। हेर्नुहोस् त 10। बुझियो?
बुझ्यो सर।
बुझियो है। ल, भनेपछि कुनै पनि फङ्सन्सभित्र धेरैले यस्तो यो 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 हामीले यहाँनिर धेरैले के भन्छन् भनेदेखि जस्तै यहाँनिर हाम्रो ग्लोबल भेरिएबलको नाम र लोकल भेरिएबलको नाम एउटै भयो भनेदेखि हामीले यो ग्लोबल भेरिएबललाई यहाँनिरबाट एक्सेस गर्ने मिल्दैन भन्छन्, तर मिल्छ है। यसरी हामीले ग्लोबल भेरिएबललाई एक्सेस गर्न पाउँछौँ है, यो चिज बिर्सिनु भएन। ल, त्यसो भए यो बुझिन्छ भनेदेखि अब हामी फर्दर अगाडि बढौँ, हामी पढ्न जाउँ रिकर्सिभ फङ्सन। रिकर्सिभ फङ्सन, ठिक छ। रिकर्सिभ फङ्सन्स भनेको त्यस्ता फङ्सन्स हुन् जुन फङ्सनले आफैले आफैलाई कल गर्छ। कुनै मैले फङ्सन्स लेख्छु, डिएफएफ भन्ने मेरो फङ्सन्स भयो, मेरो फङ्सन्सभित्र मैले कहीँ कतै यो एफ भन्ने फङ्सन्सलाई नै कल गर्छु भनेदेखि यस्तो टाइप अफ फङ्सनलाई भनिन्छ रिकर्सिभ फङ्सन। रिकर्सिभ फङ्सन त्यस्ता फङ्सन्सहरू जुन आफैले आफैलाई कल गर्छन् भनेदेखि त्यस्ता फङ्सनलाई रिकर्सिभ फङ्सन भनिन्छ। कुनै पनि फङ्सन रिकर्सिभ हुनको लागि यो त तपाईँले C++ मा नै पढ्नु भएको थियो, सीमा पनि पढ्नु भएको थियो। कुनै फङ्सन रिकर्सिभ हुनको लागि हामीसँग दुईटा क्राइटेरिया छ। एउटा क्राइटेरिया भनेको रिकर्सिभ फङ्सनभित्र टर्मिनेसन क्राइटेरिया हुनैपर्छ। टर्मिनेसन क्राइटेरिया हुनैपर्छ। यदि मेरो फङ्सनभित्र टर्मिनेसन क्राइटेरिया छैन भनेदेखि त्यस्ता फङ्सन रिकर्सिभ फङ्सन हुनै सक्दैनन्। दोस्रो क्राइटेरिया भनेको यो प्रत्येक कलमा म टर्मिनेसन क्राइटेरियाको नजिक नजिक पुग्नुपर्छ।
ठिक छ। प्रत्येक कलमा एकचोटि कल गऱ्यो भनेदेखि एक स्टेप नजिक टर्मिनेसन क्राइटेरियामा पुग्नुपर्छ, अर्कोचोटि कल गऱ्यो भने अर्कोचोटि एक स्टेप नजिक पुग्नुपर्छ टर्मिनेसन क्राइटेरियामा। यस्ता फङ्सनलाई भन्छ रिकर्सिभ फङ्सन। अब यो रिकर्सिभ फङ्सन बुझ्नको लागि हामीले जान्दै आएको, पढ्दै आएको एउटा एक्जाम्पल हो। के हो त रिकर्सिभ फङ्सन, के अरे हाम्रो फ्याक्टोरियल प्रब्लम, ठिक छ। फिबोनाची सिरिजहरू पनि छ, त्यो म तपाईँलाई चाहिँ असाइनमेन्टमा दिउँला। फ्याक्टोरियल प्रब्लम छ, ठिक छ, एकदम राम्रो। अब चाहिँ जस्तै मलाई चाहिँ फ्याक्टोरियल नम्बर निकाल्नु पर्यो, जस्तै 4 फ्याक्टोरियल निकाल्नु पर्यो भनेदेखि म मेरो यो आउटपुट के हुन्छ, 4 into 3 into 2 into 1 हो नि त, 4 into 3 into 2 into 1। यो मैले चाहिँ यो भनेको के हो फेरि 3 फ्याक्टोरियल हो। 3 फ्याक्टोरियल भनेको 3 into 2 into 1 हो। भनेपछि 4 फ्याक्टोरियललाई मैले के लेख्न सक्छु भनेदेखि 4 into 3 फ्याक्टोरियल, ठिक छ। 3 फ्याक्टोरियललाई फेरि मैले के लेख्न सक्छु, 4 into 3 into 2 factorial. 2 फ्याक्टोरियललाई मैले फेरि के लेख्न सक्छु, 4 into 3 into 2 into 1 factorial. फेरि 1 फ्याक्टोरियललाई के लेख्न सक्छु, 4 into 3 into 2 into के त 1 into 0 फ्याक्टोरियल। अब 0 फ्याक्टोरियलको भ्यालु चाहिँ 1 हो, इन्टु यो 1 यहाँ आयो, इन्टु यो 2 छँदैछ, यो 3 छँदैछ, यो 4 छँदैछ, 4 3 12, 12 दुना 24 भनेपछि मेरो 4 फ्याक्टोरियलको भ्यालु 24 रहेछ। भनेदेखि अब मैले चाहिँ कुनै फङ्सन्स बनाएँ, सपोज हेर्नुहोस् है, डिएफ फ्याक्ट भन्ने फङ्सन्स बनाएँ र यो फङ्सन्समा कुनै एन दिएँ, यो एन चाहिँ 4 को निकाल्न खोज्दैछु भने 4 के अरे 3 को निकाल्न खोज्दैछु भने एनको भ्यालु 3 भनेपछि मेरो चाहिँ के रिटर्न गर्नुपर्ने रहेछ यसले एन इन्टु के त factorial of n minus 1 return गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, एन माइनस हो नि, 4 छ भने 4 माइनस 1 3 फ्याक्टोरियल भनेपछि यो मेरो फङ्सनको नाम, यो पनि मेरो त्यही फङ्सनको नाम। त्यस्ता फङ्सन जुन फङ्सनले आफूभित्र आफैलाई कल गर्छ भनेदेखि त्यस्ता फङ्सनलाई भनिन्छ रिकर्सिभ फङ्सन। त्यस्ता फङ्सनलाई भनिन्छ रिकर्सिभ फङ्सन। हेर्नुहोस् है, अब हामी प्रोग्राम हेरौँ अनि झन् सजिलो हुन्छ। म प्रोग्रामबाट गरेर देखाइदिन्छु। जस्तै डिफाइन FACTORIL factorial भने मैले फ्याक्टोरियल भने यहाँबाट इनपुट लिनु पर्यो, यो फङ्सनलाई इनपुट दिन्छु एन, ठिक छ। यदि मेरो एन बराबर चाहिँ 0 छ भनेदेखि डाइरेक्ट के आउनु पर्यो, रिजल्ट भन्ने भेरिएबल बनाउँछु, रिजल्ट इक्वल्स टु 1 आउनु पर्यो, ठिक छ। जस्तै मैले यहाँनिर यो 0 दिएँ भनेदेखि 0 माइनस भन्ने हुँदैन नि त, 0को फ्याक्टोरियल म डाइरेक्ट 0को फ्याक्टोरियल डाइरेक्ट म 1 रिटर्न गर्छु। यदि 0 होइन भनेदेखि, एल्स होइन भनेदेखि result equals to n into factorial of n minus 1, ठिक छ। जस्तै मेरो 0 यहाँ एनको भ्यालु 0 छैन भने सपोज 3 छ भनेदेखि रिजल्ट चाहिँ के हो, 3 इन्टु फ्याक्टोरियल अफ 2, ठिक छ। 3 इन्टु फ्याक्टोरियल अफ 2 भनेपछि यो पनि मेरो फङ्सनको नाम फ्याक्टोरियल, यो मेरो फङ्सनको नाम फ्याक्टोरियल भनेपछि मेरो के हुन्छ, यो पहिला यो प्रोग्राम लेखौँ है, अनि त्यसपछि यहाँनिर अनि म ट्रेस गरिदिन्छु, रिटर्न रिजल्ट गरिदिन्छु, अनि त्यसपछि ल अहिलेलाई यति गरौँ। यहाँ हेर्नुहोस् है, म यो ट्रेस गरिदिन्छु, यहाँनिर गएँ, पर्खनुहोस् ल, यो व्हाइट बोर्डले बेला बेलामा दुःख दिन्छ।
यो ट्रेस हेरौँ है। ल, यो ट्रेस हेरौँ। यहाँ म यसलाई कपी गर्छु अनि त्यसपछि म व्हाइट बोर्डमा ल्याएर पेस्ट गरिदिन्छु। ल हेर्नुहोस् है, सुरुमा के छ, डिफाइन फ्याक्टोरियल भन्ने छ। हेर्नुहोस्, मेरो फङ्सनको नाम फ्याक्टोरियल हो। यहाँनिर म फ्याक्टोरियल अफ, हेर्नुहोस्, फ्याक्टोरियल अफ 5 भनेर दिएँ भने यो मेरो, हेर्नुहोस्, यो सिन्ट्याक्स र यो सिन्ट्याक्स एउटै छ भनेदेखि मेरो एन इक्वल्स टु कति भयो, 5 भयो। यो 5 कहाँ आयो, यहाँ आयो। If an equals to 0 छ भनेदेखि रिजल्ट 1 हुन्थ्यो, हाम्रो केसमा 0 हो त होइन। होइन भनेदेखि हामी एल्समा गयौँ। एल्समा जाँदा रिजल्ट इक्वल्स टु एन भनेको मेरो 5 into factorial of n minus 1, n minus 1 भनेको 4 भयो, ठिक छ। 4 छ भनेदेखि अब हेर्नुहोस्, मेरो फङ्सनको नाम त्यसपछि एन, फङ्सनको नाम एन, योसँग ठ्याक्कै मिल्यो नि त। भनेपछि यो पनि मेरो फङ्सन कल भयो। यो फङ्सन कल हुने बित्तिकै मेरो फेरि यहाँ एनको भ्यालु कति आयो, एनको भ्यालु 4 आयो। एन इक्वल्स टु 4 0 हो त होइन, होइन भने रिजल्टमा गयो, रिजल्ट इक्वल्स टु अब मेरो कति आयो, यहाँनिर रिजल्ट इक्वल्स टु एन भनेको कति, एन भनेको 4, 5 मेरो पहिल्यै थियो रिजल्टमा 5 पहिल्यै थियो, इन्टु एन भनेको कति 4, 4 इन्टु फ्याक्टोरियल अफ मेरो एनको भ्यालु 4 हो, factorial of n minus 1 भनेको 4 माइनस 1 3, 3। फेरि यो सिन्ट्याक्स योसँग मिल्छ भनेदेखि अब एनको भ्यालु 3, मेरो एन इक्वल्स टु 0 हो होइन, होइन भनेदेखि मेरो रिजल्ट के हो, मेरो रिजल्टमा पुरानो रिजल्टमा 5 इन्टु 4 पहिल्यै छ, इन्टु फ्याक्टोरियल अफ 3 भनेको 3 इन्टु फ्याक्टोरियल अफ 2। फेरि यो र यो ठ्याक्कै मिल्यो भनेदेखि मेरो अब एनको भ्यालु कति 2, एन इक्वल्स टु 0 हो होइन, होइन भनेदेखि अब मेरो रिजल्टमा 5 इन्टु 4 इन्टु 3 पहिल्यै छ, अब मेरो n into n minus 1 भनेको 2 into factorial of 2 minus 1 1। फेरि मेरो एनको भ्यालु कति 1, मेरो रिजल्टमा कति छ, रिजल्टमा 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु मेरो फ्याक्टोरियल अफ 1 भनेको कति हो, फ्याक्टोरियल अफ भनेको n into n minus 1, n भनेको 1, 1 भनेको कति हो, यो भनेको फ्याक्टोरियल अफ 0। हेर्नुहोस् फेरि 0 यहाँ गयो, यहाँ हुँदा एनको भ्यालु कति छ, 0 छ नि त, भनेपछि रिजल्ट के आयो, रिजल्ट 1 आयो, भनेपछि यसमा के बस्छ, 1 बस्छ, ठिक छ। भनेपछि रिजल्ट चाहिँ मेरो कति भयो, 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1, भनेपछि यो चाहिँ 5 चौको 20, 20 तिया 60 दुना 120 भयो। अब हेर्नुहोस् है, यो इन्टरनल ट्रेसिङ खास यस्तो हुँदैन। इन्टरनल ट्रेसिङको खास एक्ज्याक्ट इन्टरनल ट्रेसिङ कुरा गर्ने हो भने यहाँनिर 5 इन्टु 4 यहाँनिर यस्तो यस्तो आउँदैन। यो के आउँछ भनेदेखि यसको भ्यालु यसले पाउँछ, यसको भ्यालु यसले पाउँछ, यसको भ्यालु यसले पाउँछ, यसको भ्यालु यसले पाउने भएर यहाँनिर बल्ल 5 इन्टु अनि यो कम्प्लिट भ्यालु आयो नि त, हो कम्प्लिट भ्यालु यहाँनिर गएर खास यो रिजल्टले 120 दिने हो मलाई, ठिक छ। यहाँनिर जाउँ, यहाँनिर प्रिन्ट गरौँ, प्रिन्ट रिजल्ट, रिजल्ट हेर्नुहोस् है, RESULT ए मैले फङ्सन कल गरिनँ, फ्याक्टोरियल अफ जस्तै 5 गरेँ मैले, हेर्नुहोस् है, फ्याक्टोरियल अफ 5 गर्छु, यसलाई म ए भन्ने भेरिएबलमा राख्छु अनि प्रिन्ट ए गर्छु, प्रिन्ट ए गराउँछु।
के पठाएकै छैन त माथि?
अब हेर्नुहोस् त, फ्याक्टोरियल अफ ए गर्दा क्लियर गरिदिएँ, ल हेर्नुहोस् 120 आयो। अब मैले यहाँ फ्याक्टोरियल अफ 50 गरिदिएँ, 50 धेरै हुन्छ, फ्याक्टोरियल अफ 10 गरिदिएँ भनेदेखि ल हेर्नुहोस् यो 10 भयो, ठिक छ।
यहाँसम्म क्लियर छ?
Yes sir.
ल, यहाँसम्म क्लियर छ भनेदेखि अब हेर्नुहोस् है, यहाँसम्म क्लियर छ भनेदेखि एक स्टेप अगाडि बढौँ। जस्तै हाम्रो केसमा फ्याक्टोरियल अफ 5 गर्दाखेरि, यो फ्याक्टोरियल अफ 5 गर्दाखेरि फ्याक्टोरियल अफ 4 कल भयो, ठिक छ। त्यसपछि 4 कल गर्दा फ्याक्टोरियल अफ 3 कल भयो, त्यसपछि कल गर्दा फ्याक्टोरियल अफ 2 कल भयो, त्यसपछि 1 कल भयो, त्यसपछि 0 कल भएको हो नि। हो, यो कतिन्जेलसम्म कल हुन सक्छ? रिकर्सिभ डेप्थ कति छ त पाइथनमा? डिपिटिएच डेप्थ कति छ त पाइथनमा? कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा रिकर्सिभ डेप्थ हुन्छ। हेर्नुहोस्, जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा रिकर्सिभ डेप्थ हुन्छ। पाइथनको रिकर्सिभ डेप्थ कति होला त? हेर्नुहोस् है, थाहा छ?
जेरो होला सर।
जेरो त कसरी हुन्छ? कतिन्जेलसम्म चाहिँ यो रिकर्सन कतिन्जेलसम्म चाहिँ घुम्न सक्छ? जेरो त घुम्ने त हुँदै हुँदैन नि, 5 चोटि त हाम्रै केसमा घुमिसक्यो त। यो कतिन्जेल एट म्याक्स कतिन्जेलसम्म मेरो रिकर्सन घुम्न सक्छ? थाहा छ?
जेरोसम्म पुग्दासम्म भन्नुभएको छ।
जति पनि, जस्तै 1 लाखबाट जेरोसम्म आउँछ होला त?
बिचमा कुनै न कुनै अब ब्रेक स्टेटमेन्ट भएन भने।
आउँदैन। मेरो चाहिँ जस्तै मलाई जहाँसम्म याद छ, मेरो पाइथनको 3.9 अथवा 10 भर्जनसम्म चाहिँ पाइथनको रिकर्सिभ डेप्थ मलाई लाग्छ 995 थियो, 995 चोटि मात्र घुम्न पाउँथ्यो। हेरौँ न त होइन, अहिले पनि कति छ थाहा छैन। यो पाइथन अपडेट हुँदाखेरि यो हजुर
सर, अनि रियल लाइफमा त जे होस् अब कुनै बेला त रिकर्सन चलिरहने कन्डिसनमा नि फस्न सक्छ नि त होइन, मतलब हुन्छ नि।
चलिरहने त्यो पोसिबलै छैन,
ए हस्,
त्यो पोसिबलै छैन। यो पाइथनमा मात्र होइन, कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यो रिकर्सन म्याक्सिमम डेप्थ हुन्छ, म्याक्सिमम डेप्थ एक्सिड भयो भने रिकर्सन चल्दैन।
Okay sir.
ल है त, जस्तै म यहाँ मेरो यहीँनिर म यहाँनिर हेरौँ न त होइन गरेर, जस्तै म यहाँ काउन्टको भ्यालु 0 राख्छु, ठिक छ। यहाँनिर आयो 0, यो रिजल्ट के अरे यहाँनिर काउन्टको भ्यालु 0 राख्छु। अनि त्यसपछि म कहाँनिर चाहिँ मैले कहाँनिर बढाउनु पर्यो, जस्तै यहाँनिर नै बढाइदिन्छु। ल
फङ्सनभित्र नै आउँदै।
ओके, यहाँनिर ग्लोबलै छ होइन, म चाहिँ यहाँनिर count equals to count plus 1 गरिदिन्छु, काउन्ट प्लस 1 गरिदिन्छु। यो काउन्ट चाहिँ मलाई चाहिँ बाहिर चाहिन्छ, त्यही भएर मैले यहाँ ग्लोबल काउन्ट गरिदिनुपर्छ। ग्लोबल काउन्ट, यो ग्लोबल काउन्ट किन गर्दै कि म चाहिँ यहाँनिर प्रिन्ट गर्दैछु क्या, काउन्टलाई यहाँनिर प्रिन्ट गर्दैछु, प्रिन्ट काउन्ट, ठिक छ। सेभ गर्छु, क्लियर गरिदिन्छु। जस्तै मैले फ्याक्टोरियल अफ 10 गराइदिएँ भनेदेखि, फ्याक्टोरियल अफ 10 गराइदिएँ भनेदेखि हेर्नुहोस् काउन्ट कतिचोटि भएछ, 17 चोटि काउन्ट भयो 10 गर्दाखेरि, I don't know,
Yes sir.
17 चोटि भएछ होइन। जस्तै अब मैले चाहिँ यहाँनिर काउन्टमा चाहिँ जस्तै फ्याक्टोरियल अफ 10 होइन, मैले फ्याक्टोरियल अफ 1000 गराइदिएँ अथवा फ्याक्टोरियल अफ 900 गराइदिएँ। हेर्नुहोस् है, 900 गराइदिएँ भनेदेखि अब हेरौँ त, यो तपाईँले नगर्नु होला है, तपाईँको एकदम ग्राफिक्स कम छ भनेदेखि ल्यापटपमा यो नगर्नु होला, के अरे ल्यापटप ह्याङ हुनसक्छ तपाईँको। भनेदेखि हेर्नुहोस् त, जस्तै यत्रो लामो नम्बर आयो, 900 हुँदाखेरि 900 हुँदाखेरि 901 चोटि हुने रहेछ। अब चाहिँ बल्ल मिल्यो जस्तो लाग्यो, 901 चोटि हुने रहेछ। अब मैले यो 900 994 चोटि गराइदिएँ, मलाई 994 को फ्याक्टोरियल चाहियो भनेदेखि यो किन गराइदिन्छु भनेदेखि 995 जस्तो लाग्छ क्या मलाई। मैले लेटेस्ट हेर्दाखेरि हेर्नुहोस् त 995 छ, हेर्नु मेरो फ्याक्टोरियल यति लामो नम्बर आएको छ। हेर्नुहोस्, अब चाहिँ म 995 गराइदिन्छु है त। 995 गराइदिएँ भनेदेखि यहाँ क्लियर गरिदिन्छु, 996 आयो भने चाहिँ मेरो पाइथन 3.9 भन्दा बढेको रहेछ यो।
1000 गराइदिन्छु। ल हेर्नुहोस्, म्याक्सिमम रिकर्सन डेप्थ एक्सिड भन्यो, ठिक छ। प्रिभियस लाइन रिपिटेड 996 सम्म रहेछ, 996 सम्म रहेछ। यहाँनिर 995 सम्म पोसिबल होला। ओके, 995 सम्म पोसिबल छ, तर मैले 996 भएपछि मेरो 997 चाहिन्छ म्याक्सिमम रिकर्सन डेप्थ, त्यो पोसिबल छैन होला। 997 पनि भयो, 998, 998 पनि भयो, 999। ल हेर्नुहोस्, 999 हुने बित्तिकै म्याक्सिमम रिकर्सन डेप्थ एक्सिड भन्यो, ठिक छ। भनेपछि कुनै पनि प्रोग्राम ल्याङ्ग्वेजमा म्याक्सिमम टाइम रिकर्सनमा लान मिल्दैन कुनै पनि प्रोग्रामलाई, ठिक छ। रिकर्सन डेप्थ एक्सिड हुन्छ। हाम्रो पाइथनमा पनि रिकर्सन डेप्थ एक्सिड हुन्छ। अब यो नम्बरहरू चाहिँ कति रिकर्सन डेप्थ कति हुने भन्ने कुरो यो पाइथनको भर्जन पछि जति जति लेटेस्ट भर्जन आयो त्यति त्यति बढ्न सक्छ यो पाइथनको। त्यही भएर एक्ज्याक्ट त छैन, टेन्टेटिभ हामीले 1000 भनेर हिँडौँ, ठिक छ, बुझिन्छ?
Yes sir.
ल त्यसो भए अगाडि बढौँ। त्यसो भए अब हामी पढ्न जाउँ इनोनिमस फङ्सन। इनोनिमस फङ्सन्स अथवा कसै कसैले यसलाई ल्याम्डा फङ्सन पनि भन्छ, ल्याम्डा फङ्सन्स, ठिक छ। फङ्सन्स, इनोनिमस फङ्सन्स भनेको त्यस्ता फङ्सन्सहरू हुन् जसको नेम नै हुँदैन, नो नेम। हेर्नुहोस् है, इनोनिमस भनेको इनोनिमस युजर भनेर भन्यो भने हाम्रो कम्प्युटरमा इनोनिमस युजर भन्यो भने त्यस्ता युजर जो चाहिँ अननोन छ, को युजर भन्ने नै थाहा छैन, नामै छैन भनेदेखि त्यस्तोलाई नामै नभएको चिजलाई इनोनिमस भन्ने हो। इनोनिमस युजर भनेको नामै नभएको युजर भनेपछि हाम्रो इनोनिमस फङ्सन्स भनेको त्यस्ता फङ्सन्स जसको नामै छैन, ठिक छ। अब हेर्नुहोस् है, तपाईँलाई अचम्म लाग्ला, हामीले अहिले जति पनि फङ्सन्स बनायौँ ती फङ्सन्समा फङ्सन्सको नेम हुनै पर्छ भन्यौँ हामीले, ठिक छ। तर हामीले फेरि कुरा गर्दाखेरि इनोनिमस फङ्सन्स बनाउँदैछौँ। इनोनिमस फङ्सन्स मतलब फङ्सन्स विदाउट नेम। अब हेर्नुहोस् है, जस्तै फर इक्जाम्पल तपाईँहरू घरबाट कलेज चाहिँ गाडीमा जानुहुन्छ, फर इक्जाम्पल हेर्नुहोस् है, घरबाट कलेज गाडीमा जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ त्यो गाडीको कन्डक्टरलाई अथवा खलासीलाई के गर्नुहुन्छ भनेदेखि सर्टेन पैसा दिनुहुन्छ, आफू सर्भिस लिए बापत, गाडी चढे बापत पैसा तिर्नुहुन्छ। तर तपाईँले कहिले पनि त्यो गाडीको कन्डक्टरलाई के चाहिँ सोध्नुहुन्न भन्ने नाम सोध्नुहुन्न, नाम सोध्नुहुन्न। किन सोध्नुहुन्न भनेदेखि तपाईँलाई के लाग्छ भनेदेखि म टेम्पोररी सर्भिस लिँदैछु, म यसलाई पैसा दिन्छु, यसको गाडी चढ्छु, मलाई सकियो, टेम्पोररी युज भयो। म भोलिपल्ट आउँदा यही गाडी पर्छ भन्ने छैन, म भोलिपल्ट आउँदा मेरो गाडी फरक हुन्छ, फरक कन्डक्टर हुन्छ। भनेपछि म थोरै टाइमको लागि एउटा एकदम थोरै टाइमको लागि कुनै पनि सर्भिस लिन्छु भनेदेखि त्यो सर्भिसको त्यो खलासीको नाम के हो, गोत्र के हो, कहाँ घर के हो भनेर सोधिराख्दिनँ। हो, त्यस्तै हाम्रो फङ्सनको केसमा पनि म एउटा छोटो टाइमको लागि फङ्सन्स बनाउँदैछु, फङ्सन बनाउँदैछु र प्रोभाब्ली वान टाइम फङ्सन बनाउँदैछु। म यो फङ्सनलाई फेरि फेरि कल गर्नेवाला छैन भनेदेखि म त्यो फङ्सन्सलाई नाम दिएर बस्दिनँ, म यो फङ्सन्स युज गर्छु र मेरो काम सकाउँछु। हो, त्यस्तो सर्ट टर्म फङ्सन्सलाई हामी के बनाउँछौँ? हामी इनोनिमस बनाउँछौँ। त्यस्ता फङ्सन्स जसको नामै हुँदैन त्यस्ता फङ्सन्सलाई इनोनिमस फङ्सन्स भनिन्छ, ठिक छ। Sometimes we can declare a functions without any name. Such type of nameless functions are called anonymous functions or lambda functions, ठिक छ। यसको मेन पर्पस के हो? The main purpose of anonymous function is instant use or one time use. बुझ्नुभयो?
Yes sir.
बुझ्यो है। ल, कोडबाट गरेर देखाइदिन्छु। पहिला हेर्नुहोस् है, हामीले अरू बेला चाहिँ के गर्थ्यौँ भनेदेखि फङ्सन बनाउँदा डिएफ किबोर्ड युज गर्थ्यौँ, त्यसपछि नाम लिदिन्थ्यौँ। अहिले मेरो लागि स्क्वायर भन्ने मैले कुनै नाम बनाएँ, यसले चाहिँ एन लिन्छ एज अ इनपुट, आउटपुट के दिन्छ? Return n into n। Suppose हेर्नुहोस् है, एन इन्टु एन। मैले चाहिँ यो स्क्वायर चाहिँ कल गराउन सक्छु, स्क्वायर अफ म चाहिँ के गराइदिन्छु यहाँनिर 5 गराइदिन्छु, यसलाई म प्रिन्ट गराइदिन्छु। हेर्नुहोस् है, प्रिन्ट गराइदिन्छु भनेदेखि यहाँ हेर्नुहोस् 25 आयो, हो कि होइन? अब म यो स्क्वायर भन्ने फङ्सनलाई फेरि फेरि युज गर्छु भनेदेखि यो चिज ठिक हो, मैले गरेको चिज ठिक हो। फेरि फेरि युज गर्छु भनेदेखि स्क्वायर अफ 5ले कल गर्छु, स्क्वायर अफ 6ले कल गर्छु, स्क्वायर अफ 7ले कल गर्छु। तर मलाई चाहिँ कुनै एउटा नम्बरको स्क्वायर चाहिएको थियो, म फेरि फेरि कल गर्दिनँ भनेदेखि this is not the correct way to define a functions. हामी त्यसको लागि त्यसको सल्युसनमा ल्याम्डा फङ्सन्स अथवा इनोनिमस फङ्सन युज गर्छु, ठिक छ। अब इनोनिमस फङ्सन्सको सिन्ट्याक्स कस्तो हुन्छ हेर्नुहोस् है। इनोनिमस फङ्सन युज गर्नको लागि म ल्याम्डा किवर्ड युज गर्छु, ल्याम्डा किवर्ड युज गर्छु। त्यसपछि म इनपुट दिन्छु। हाम्रो केसमा इनपुट के थियो? एन इनपुट थियो। अनि त्यसपछि आउटपुट रिटर्न स्टेटमेन्ट लेख्छु। हाम्रो रिटर्न स्टेटमेन्ट के थियो? एन इन्टु एन। मेरो फङ्सन्स सकियो, ठिक छ, मेरो फङ्सन्स सकियो। अब हेर्नुहोस् है, अब मैले चाहिँ म तपाईँलाई एउटा ल्याम्डा फङ्सन्स युज गरेर एउटा कोड गरेर देखाइदिन्छु। हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस्, जस्तै अघिकै केसमा हाम्रो यही स्क्वायर रुट निकाल्ने केस युज गर्छु। हेर्नुहोस्, म के गर्छु, ल्याम्डा अनि त्यसपछि मेरो इनपुट एन अनि आउटपुट के छ, n into n into n, ठिक छ, एन इन्टु एन। अब हेर्नुहोस् है, म अहिलेको लागि टेम्पोररीको लागि म एस भन्ने भेरिएबलमा सेभ गर्छु। अब हेर्नुहोस् है, मैले यसो गरेँ भने this is no more lambda functions, this is no more anonymous function. Lambda functions त हो, तर this is no more anonymous. किन एनोनिमस होइन? मैले यसलाई नाम दिएँ नि त, नाम दिने बित्तिकै इनोनिमस त रहँदैन होइन। तर हामीले अहिले सिन्ट्याक्ससँग फेमिलियर हुनको लागि मैले यसलाई एउटा एस भन्ने भेरिएबलमा स्टोर गरेँ अथवा यो कम्प्लिट ल्याम्डा फङ्सन्सलाई नाम दिएँ एस। अहिले म यो नाम नदिई पनि युज गर्छु है। अहिले हामी जस्ट फ्यामिलियर बनाउँ, ल्याम्डा फङ्सन्स हाम्रो दुई तिन ठाउँमा लगभग 95% केसमा दुई तिन ठाउँमा मात्रै युज हुन्छ ल्याम्डा फङ्सन्स। अहिले म त्यसको बारेमा कुरा गर्छु। अहिले म सिन्ट्याक्ससँग फ्यामिलियर बनाइदिन्छु तपाईँहरूलाई। मैले यसरी कुनै पनि नाम दिएँ भनेदेखि this is no more anonymous functions है। ल, ल्याम्डा भन्ने किबोर्ड यही फङ्सन्स बनाएँ मैले, ल्याम्डा भन्ने किबोर्ड, त्यसपछि एन भन्ने इनपुट अनि एन स्क्वायर भन्ने आउटपुट, ठिक छ। अब हेर्नुहोस्, यहाँ म प्रिन्ट गराइदिन्छु के त, प्रिन्ट the square is बनाइदिन्छु। अनि त्यसपछि म के दिन्छु, एस को 4 दिन्छु। हेर्नुहोस्, यो के भयो भनेदेखि एस को 4, यो एसमा ल्याम्डा फङ्सन हुन्छ। ल्याम्डा फङ्सन्स भइसकेपछि यो 4 के हुन्छ, एज अ इनपुट जान्छ। एज अ इनपुट एनको भ्यालु 4 भयो, आउटपुट के दिन्छ, 4 इन्टु 4 दिन्छ मलाई। हेर्नुहोस् है, यो सुरुमा अचकल्टो लाग्न सक्छ तर धेरै उपयोगी चिज हो यो। हेर्नुहोस्, the square is 16। म अर्को 5 दिएँ भनेदेखि सेभ गर्छु। ल हेर्नुहोस्, the square is 25 भनेपछि ल्याम्डा फङ्सन्स हामीले के किबोर्ड युज गर्ने, ल्याम्डा किबोर्ड युज गर्ने, त्यसपछि मेरो इनपुट, त्यसपछि कोलन, त्यसपछि मेरो आउटपुट, ठिक छ। Lambda function is responsible to return this, ठिक छ। यो एस भन्ने भेरिएबलमा सेभ गर्छु भनेदेखि यसले मलाई रिटर्न गरेको भ्यालु यहाँनिर सेभ हुन्छ, ठिक छ। भनेपछि यहाँनिर अनि अर्को कुरा, यहाँनिर इनपुट एन छ नि, इनपुट त दिनु पर्यो नि त। इनपुट कहाँबाट दिने, यो जुन भेरिएबलमा सेभ छ त्यहाँ दिने मैले, ठिक छ।
Yes sir.
ल, फर्दर अगाडि बढौँ। दुईटा नम्बर, सपोज मलाई दुईटा इनपुट चाहियो, जस्तै मलाई चाहिँ दुईटा इनपुट चाहियो।
दिनेश, तिम्रो क्यामेरा अन भइरहेछ।
ल, दुईटा नम्बर इनपुट दिनु पर्यो। जस्तै म चाहिँ ए र बी इनपुट दिन्छु अनि मलाई चाहिँ यहाँ सम चाहियो भनेदेखि कसरी गर्छु हेर्नुहोस्। ल्याम्डा भन्ने किबोर्ड चाहियो, ल्याम्डा भन्ने किबोर्ड चाहियो, त्यसपछि इनपुट के भयो हाम्रो ए कमा बी, दुईटा इनपुट भयो, त्यसपछि कोलन, त्यसपछि आउटपुट ए प्लस बी चाहियो मलाई, ए प्लस बी चाहियो। म यसलाई चाहिँ अहिले कुनै टेम्पोररी भेरिएबल एसमा सेभ गर्छु, ठिक छ। अब मैले यसलाई कसरी कल गर्ने, प्रिन्ट the sum is गर्छु अनि यहाँनिर एसमा दुईटा इनपुट दिनु पर्यो, 10, 20। हेर्नुहोस्, अब रन गरौँ, क्लियर गरिदिन्छु। हेर्नुहोस्, the sum is 30। बुझ्नुभयो?
Yes sir.
ल, अब हाम्रो इनोनिमस फङ्सन्सलाई अथवा ल्याम्डा फङ्सन्सलाई फर्दर एक स्टेप बढाउँ। मैले यहाँ चाहिँ कन्डिसन चेक गर्न पनि पाउँछु, कन्डिसन चेक गर्न पनि पाउँछु। For example biggest of two numbers suppose, अथवा बिगेस्ट अफ थ्री नम्बर्स। हेर्नुहोस्, पहिला बिगेस्ट अफ टू नम्बर लेखौँ। ल्याम्डा फङ्सन्स चाहियो मलाई, ल्याम्डा किबोर्ड चाहियो। त्यसपछि कतिवटा नम्बरको, दुईवटा नम्बरको बिगेस्ट निकाल्दैछु भनेदेखि कम्पलसरी दुईवटा इनपुट चाहियो। त्यसपछि हाम्रो आउटपुट के आउनु पर्यो, आउटपुट ए आउनु पर्यो if A greater than B छ। हेर्नुहोस् त कस्तो इङ्ग्लिस लेखे जस्तो, ए ग्रेटर देन बी छ, एल्स बी आउनु पर्यो आउटपुट। यसलाई म सेभ गरिदिन्छु कुनै एउटा भेरिएबलमा, एस भन्ने भेरिएबलमा, ठिक छ। अब चाहिँ म यहाँ प्रिन्ट एस के दिन्छु, एसमा मैले 20, 10 दिएँ भनेदेखि ए चाहिँ मेरो बिगेस्ट आउनु पर्यो। क्लियर गरिदिन्छु, हेर्नुहोस् त 20 बिगेस्ट, ठिक छ। अब तिनवटा नम्बरको चाहियो, तिनवटा नम्बरको चाहियो भने के गर्ने, तिनवटा नम्बरको चाहियो भने पहिला ल्याम्डा किबोर्ड, ठिक छ, अनि त्यसपछि input A comma B comma C input भयो। त्यसपछि आउटपुट के हुन्छ, output A if A greater than B and A greater than C, हो कि होइन? एल्स बी के छ, if B greater than C else C हो, ठिक छ, यही हो नि होइन? ल, कुनै भेरिएबलमा सेभ गरौँ। त्यसपछि म यो यसलाई प्रिन्ट गराइदिन्छु, print the biggest number among three is गर्छु। अनि त्यसपछि यहाँ के गर्छु म यसमा तिनवटा भ्यालु दिनु पर्यो, 20, 30, 50। सेभ गर्छु। अब म रन गराउँछु। ल हेर्नुहोस्, the biggest among three numbers is 50। बुझ्नुभयो?
Yes sir.
ल है, ल्याम्डाले इन्टरनल्ली यो एक्सप्रेसन भ्यालुलाई चाहिँ रिटर्न गर्ने हो क्या खासमा। यो एक्सटर्नल यो भ्यालुलाई चाहिँ एक्सप्रेसनको भ्यालुलाई रिटर्न गर्ने हो ल्याम्डामा है। ल अब हेर्नुहोस् है, ल्याम्डाको केस जेनरल्ली 100मा 95 देखि 98% सम्म हामीले ल्याम्डा फङ्सन्स लगाउने भनेको के त, फङ्सन एज अ आर्ग्युमेन्ट भएको ठाउँमा, फङ्सन एज अ आर्ग्युमेन्ट, त्यस्ता फङ्सन जसमा चाहिँ फङ्सन एज अ आर्ग्युमेन्ट नै हुन्छ, ठिक छ, फङ्सन एज अ आर्ग्युमेन्ट भएको ठाउँमा लाउँछौँ। अब हामीसँग जेनरली तिनवटा त्यस्ता फङ्सन्सहरू छन्। हुन त फङ्सन एज अ आर्गुमेन्ट पछि हामी डेकोरेटर पढ्दाखेरि डिटेलमा पढ्छौँ, हाम्रो डेकोरेटर र जेनेरेटर च्याप्टर नै छ, त्यतिखेर हामी यो फङ्सन एज अ आर्गुमेन्ट डिटेलमा पढौँला। अहिले चाहिँ फङ्सन एज अ आर्गुमेन्ट लिने तिनवटा फङ्सन हाम्रो मोस्टली युज हुन्छ। ती फङ्सन भनेको एउटा फिल्टर फङ्सन्स, एउटा अर्को म्याप फङ्सन, अर्को रिड्युस फङ्सन। र हेर्नुहोस्, आरइडियुसी है। यसमा किन बत्ती आएन अहिले पछि बुझिन्छ। ल, यो तिनवटा फङ्सन्स चाहिँ हाम्रो चाहिँ यो तिनवटा फङ्सनले चाहिँ फङ्सन एज अ आर्गुमेन्ट लिन्छ र फङ्सन एज अ आर्गुमेन्ट लिने फङ्सन्समा चाहिँ ल्याम्डा फङ्सन्स लगाइन्छ। भनेदेखि हाम्रो 95, मोर देन 95 केसमा हाम्रो ल्याम्डा फङ्सन्स लगाउने यही तिनवटा चिज हो। यही तिनवटा चिजभित्र हामी ल्याम्डा फङ्सन्स लगाउँछौँ, ठिक छ। ल, यो किन बत्ती यो किन ग्रिन भएन भने नि, जस्तै म्याप र फिल्टर फङ्सन्स चाहिँ पाइथनको इनबिल्ट फङ्सन्सहरू हुन् भनेदेखि यो रिड्युस फङ्सन चाहिँ पाइथनको इनबिल्ट फङ्सन होइन। यसलाई चाहिँ म इम्पोर्ट गर्छु अहिले फङ्क टुल्स भन्ने मोड्युलबाट इम्पोर्ट गर्छु, अहिले म देखाउँछु। यो चाहिँ इनबिल्ट भएर चाहिँ हाम्रो चाहिँ यसरी ग्रिन बल्या हो है, ठिक छ। ल, त्यसो भए जाउँ फिल्टर फङ्सन्समा, भेरी इम्पोर्टेन्ट फङ्सन्स। यो तिनवटा फङ्सन एकदमै इम्पोर्टेन्ट छ तपाईँको लाइफमा, ठिक छ। ल, फिल्टर फङ्सन्स हेर्नुहोस् है। फिल्टर फङ्सन्सको सिन्ट्याक्स हेर्ने हो भने फिल्टर अनि त्यसपछि यहाँभित्र function as a argument, first argument function नै हुनुपर्छ र सेकेन्ड आर्गुमेन्ट सिक्वेन्स हुनुपर्छ, ठिक छ, सिक्वेन्स हुनुपर्छ, ठिक छ। यो सिक्वेन्स के हुन सक्यो? लिस्ट हुन सक्यो, स्ट्रिङ हुन सक्यो, टप्पल हुन सक्यो, जे पनि हुन पाइयो। तर फिल्टर फङ्सनमा फर्स्ट आर्गुमेन्ट फङ्सन नै हो, ठिक छ, सेकेन्ड आर्गुमेन्ट सिक्वेन्स। अब पहिला फिल्टर फङ्सन्स युज गरौँ अनि फिल्टरभित्र ल्याम्डा युज गरेर हेरौँला है त। ल, हामी यहाँ जाउँ। जस्तै अड र इभन नम्बर पत्ता लगाउँ है त। हेर्नुहोस् है, फिल्टर फङ्सनले कति सजिलो बनाउँछ हामीलाई। अड र इभन फङ्सन, जस्तै मलाई चाहिँ इभन नम्बर निकाल्ने कुनै के चाहियो, कुनै चाहिँ फङ्सन लेख्नु पर्यो। जस्तै मलाई चाहिँ मसँग एउटा सिक्वेन्स छ, हेर्नुहोस् है, सिक्वेन्स छ 0 अथवा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। तपाईँले रेन्ज युज गरे भए नि हुन्थ्यो नि सर भन्नु होला, हुन्थ्यो है। ल, मसँग कुनै एउटा लिस्ट छ। अब चाहिँ म के गर्न चाहन्छु भनेदेखि यो लिस्टबाट चाहिँ इभन नम्बरहरूलाई फिल्टर गर्न चाहन्छु। इभन नम्बरहरूलाई फिल्टर गरेर अर्को एउटा लिस्ट बनाउन चाहन्छु। त्यसको लागि म पहिला फिल्टर फङ्सन युज नगरिकन कसरी गर्छु हेर्नुहोस् है। डिफाइन म चाहिँ is even भन्ने फङ्सन बनाउन चाहन्छु। Is इभनले इनपुट एन लिन्छ। यो एन भनेको यही 1 2 3 4 है, एन लिन्छ। If an अनि त्यसपछि मोडुलो 2 इक्वल्स टु 0 छ भनेदेखि, 0 छ भने return true, return true, else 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 return false, false गराइदिएँ। हेर्नुहोस् है, यदि एनको एन यो एनलाई चाहिँ 2ले डिभाइड गर्दा कुनै पनि नम्बरलाई चाहिँ यो मध्येको कुनै पनि नम्बरलाई 2ले डिभाइड गर्दा 0 रिमाइन्डर आउँछ भने ट्रु रिटर्न गर, होइन भने फल्स रिटर्न गर। अब म चाहिँ एउटा यो फिल्टर गरेको नम्बर र इभन नम्बर राख्न एउटा L1 भन्ने अर्को लिस्ट बनाउँछु। यसलाई चाहिँ खाली लिस्ट राखिदिन्छु। हेर्नुहोस् है, फर प्रत्येक इलिमेन्ट इन एल, ठिक छ, फर प्रत्येक इलिमेन्ट इन एल अनि त्यसपछि if is even, even चाहिँ बराबर चाहिँ के छ is even, अनि इज इभनमा मैले एन हाल्नु पर्यो, ठिक छ, एन हाल्नु पर्यो, इक्वल्स टु ट्रु छ भनेदेखि एल वानमा अपेन्ड गर्नु पर्यो, एल वानमा अपेन्ड गर्नु पर्यो, केलाई अपेन्ड गर्नु पर्यो, एनलाई अपेन्ड गर्नु पर्यो, अनि त्यसपछि लास्टमा प्रिन्ट एल वान गर्नु पर्यो, प्रिन्ट L1 गराइदिएँ। हेर्नुहोस् है, हेर्नुहोस्, मैले एउटा लिस्ट बनाएँ जसमा चाहिँ केही नम्बर्सहरू छन्। मैले अर्को लिस्ट बनाएँ जुन चाहिँ खाली छ। मेरो इन्टेन्सन के हो भनेदेखि यो नम्बर चाहिँ इभन नम्बर छानेर चाहिँ इभन नम्बर फिल्टर गरेर म यो L1मा राख्छु र L1लाई प्रिन्ट गराइदिन्छु भन्ने मेरो इन्टेन्सन। मैले फङ्सन बनाएँ is even भन्ने, is इभनमा एन आयो, हेर्नुहोस् is इभनमा एन आयो, ठिक छ। हेर्नुहोस् फर प्रत्येक इलिमेन्ट इन एल भनेपछि प्रत्येक इलिमेन्ट इन यो भनेपछि यो फर लुप कतिचोटि घुम्छ, यसमा जतिवटा नम्बर छ त्यतिचोटि घुम्छ। फर प्रत्येक इलिमेन्ट इन यो लिस्ट if is इभनमा यो एन भनेको के हो, सुरुचोटिमा 1, सेकेन्डचोटिमा 2, थर्डचोटिमा 3, फोर्थचोटिमा 4, त्यस्तो हो नि त। यहाँ चाहिँ सपोज 1 is even 1मा चाहिँ ट्रु रिटर्न गर्यो भनेदेखि is even call भयो, एनको भ्यालु कति छ, 1 छ, 1 1 मोडुलस 2 इक्वल्स टु 0 हो, होइन, होइन भनेदेखि फल्स रिटर्न भयो। अर्कोचोटि घुम्दाखेरि एनको भ्यालु 2, 2 is even 2 भनेपछि यहाँ 2 गयो, 2 मोडुलस 2 बराबर 0 हो, हो भनेदेखि ट्रु भयो। यो चाहिँ यो यहाँ जतिचोटि छ त्यतिचोटि फर लुप घुम्छ। यदि यो कल गर्दाखेरि ट्रु रिटर्न भएको छ भने त्यस्ता नम्बरहरूलाई अपेन्ड गरिदिनु केमा, L1 भन्ने लिस्टमा, ठिक छ। त्यस्ता नम्बरहरूलाई अपेन्ड गरिदिनु L1 भन्ने लिस्टमा, अनि लास्टमा प्रिन्ट L1 गर्छौँ। बुझ्यो यो कोड? बुझ्यो?
Yes sir.
बुझ्यो है। यो भेरी इम्पोर्टेन्ट। हामी पछि पछि पाइथन गर्दाखेरि अथवा ज्याङ्गो गर्दाखेरि अथवा कुनै पनि डेटा साइन्स गर्दाखेरि जुनसुकै जहाँ पनि हामीले खास स्ट्यान्डर्ड कोड लेख्ने यसरी नै हो, ठिक छ। ल अब म यसलाई क्लियर गरिदिन्छु, हेर्नुहोस् है। अब म प्रिन्ट गराइदिएँ भनेदेखि हेर्नुहोस् त 2 4 6 8 10 12 14 16 यो मेरो के रहेछ, इभन नम्बर रहेछ। मैले के गरेँ, यो लिस्टबाट फिल्टर गरेँ, कस्तो नम्बरलाई चाहिँ इभन नम्बरहरूलाई फिल्टर गराइदिएँ। अब मैले विदाउट युजिङ फिल्टर फङ्सन स्क्रैचबाट फिल्टर फङ्सन लगाइदिएँ, स्क्रैचबाट फिल्टर फङ्सनको काम गराएँ। अब मसँग फिल्टर फङ्सन छ। फिल्टर फङ्सन्सले पनि गर्ने यही हो, कुनै पनि लिस्टबाट कुनै पनि सिक्वेन्सबाट फिल्टर गर्ने हो। हामीले घरमा हाम्रो डिस्पेन्सर अथवा फिल्टरले के गर्छ, फोहोर पानीलाई चाहिँ फोहोर फोहोर जम्मा गरिदिन्छ, फोहोर फोहोरलाई चाहिँ त्यही भाँडैमा फिल्टरमै राखिदिन्छ, अनिखेर सफा पानी दिने हो नि त। भनेपछि केहीलाई त्यहीँ छोडिदिएर बाँकी केही दिने हो। भनेदेखि यसको यो फिल्टर भन्ने फङ्सन्सले चाहिँ फिल्टर गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो टोटल लिस्टभन्दा सानो लिस्ट आउँछ एभ्री टाइम। टोटल लिस्टभन्दा यो बराबर अथवा सानै हुन्छ हाम्रो नम्बर, ठिक छ। अब म फिल्टर फङ्सन युज गर्छु, हेर्नुहोस् है। फिल्टर फङ्सन्स युज गर्दाखेरि यसलाई म कमेन्ट गरिदिन्छु, यहाँनिर हेर्नुहोस् है। फिल्टर फङ्सन युज गर्छु म चाहिँ, सपोज डिफाइन is even भन्ने फङ्सन बनाएँ, हेर्नुहोस् है। इज इभनमा जस्तै एक्स अथवा एन जे राखे पनि भयो है। अहिले हाम्रो केसमा एनै छ, एनै राखौँ। ल, if an modulus 2 बराबर चाहिँ के छ, 0 छ भनेदेखि, 0 छ भनेदेखि के रिटर्न गर्नु, रिटर्न ट्रु गर्नु, ट्रु गर्नु। एल्स के छ, रिटर्न फल्स गराइदिनु। हामीले माथि गराएको पनि यही हो नि त, होइन? हेर्नुहोस् त, हामीले माथि फङ्सन्स बनाएको यही हो, हेर्नुहोस् है। अब म चाहिँ यो काम गर्दिनँ कि फिल्टर गर्नको लागि म के गर्छु, फिल्टर फङ्सन युज गर्छु। हेर्नुहोस्, मसँग एउटा लिस्ट छ, मसँग एउटा लिस्ट छ, ठिक छ, मसँग एउटा लिस्ट छ। म चाहिँ अब अर्को लिस्ट फिल्टर गरेको अर्को लिस्ट बनाउनु पर्यो नि, फिल्टर गरेको अर्को लिस्ट बनाउनु पर्यो भनेदेखि L1 भन्ने लिस्ट बनाउँछु। L1 भन्ने लिस्टमा म के गर्छु, फिल्टर अफ, फिल्टरमा फर्स्ट आर्गुमेन्ट के हुनुपर्छ, फङ्सन्स हुनुपर्छ। फिल्टरमा हेर्नुहोस् त, फङ्सन हुनुपर्छ फर्स्ट आर्गुमेन्ट। हाम्रो फङ्सनको नाम के हो, Is even हो, is even हो, ठिक छ, is even हो। सेकेन्ड आर्गुमेन्ट फिल्टरले के लिन्छ? सिक्वेन्स लिन्छ। हाम्रो केसमा सिक्वेन्स कुन हो? एल हो। अब यसले के गर्छ भनेदेखि यो सिक्वेन्समा प्रत्येकचोटि मेरो फङ्सन लगाउँछ। यो is even भन्ने फङ्सनमा प्रत्येकचोटि यो नम्बरमा प्रत्येकचोटि is even भन्ने फङ्सन लगाउँछ र जुन जुन नम्बरले चाहिँ ट्रु दिन्छ, जुन जुन नम्बरले ट्रु दिन्छ त्यसलाई चाहिँ L1मा राखिदिन्छ। फिल्टरले गर्ने त्यस्तो हो, L1मा राखिदिन्छ। यसले इन्टरनल्ली के गर्छ, जुन जुन यो एलमा यो एल भन्ने नम्बर मैले यो is इभनमा पास गर्दाखेरि, is इभनमा पास गर्दाखेरि जुन जुन नम्बरले ट्रु रिटर्न गरिदिन्छ त्यो चाहिँ L1मा राखिदिन्छ। अब हेर्नुहोस् है, मैले यो L1लाई प्रिन्ट गराइदिएँ भनेदेखि this is not a list, यो चाहिँ लिस्ट होइन। फेरि हेर्नुहोस् है, प्रिन्ट L1मा राखिदिएँ भने यो फिल्टर अब्जेक्ट हो। हेर्नुहोस् त, फिल्टर अब्जेक्ट आयो, फिल्टर अब्जेक्ट आयो। अब चाहिँ मलाई चाहिँ यो लिस्टमा कन्भर्ट गर्नु छ नि त, यो L1 त मलाई लिस्ट चाहियो हो, यो लिस्ट चाहिन्छ भनेदेखि म यहाँ लिस्ट राख्नुपर्छ, मैले L1लाई लिस्ट राख्नुपर्छ। अब हेरौँ त, क्लियर गरिदिन्छु। ल हेर्नुहोस्, यो माथिको काम, माथि यो मैले फिल्टर फङ्सन बिना काम गरेँ, यो चाहिँ मेरो filter functions with filter functions use गरेँ। फिल्टर फङ्सनले फर्स्ट आर्गुमेन्ट मेरो फङ्सन्स चाहिन्छ, सेकेन्ड आर्गुमेन्ट सिक्वेन्स चाहिन्छ, ठिक छ। अब तपाईँलाई लाग्ला सर यहाँ त मेरो ट्रु नै हुँदैन नि त, केही न केही मेरो रिटर्न भ्यालु होला नि। अब यो कतिखेर ट्रु रिटर्न गर्छ, कतिखेर बुलियनले ट्रु रिटर्न गर्छ, कतिखेर नन बुलियनले ट्रु रिटर्न गर्छ, कतिखेर स्ट्रिङले ट्रु रिटर्न गर्छ, कतिखेर लिस्टले ट्रु रिटर्न गर्छ, यो सबै मैले तपाईँलाई ल्याङ्ग्वेज फन्डामेन्टल पढाउँदाखेरि पढाइसकेको छु, ठिक छ। अहिले यति बुझ्नुहोस्, के बुझ्नुहोस् भनेदेखि फिल्टर फङ्सनले फर्स्ट आर्गुमेन्ट फङ्सन लिन्छ, सेकेन्ड आर्गुमेन्ट सिक्वेन्स लिन्छ। यो सिक्वेन्सको प्रत्येक इलिमेन्टलाई यो फङ्सन लगाउँछ, यो प्रत्येक इलिमेन्ट यो फङ्सनमा पास गरिदिन्छ। यो फङ्सनले यो इलिमेन्टले जुन जुन इलिमेन्टले ट्रु रिटर्न दिन्छ त्यो ट्रु रिटर्नलाई चाहिँ यो L1मा लगेर राखिदिन्छ। फिल्टर अब्जेक्ट बन्छ, फिल्टर अब्जेक्टलाई मैले लिस्टमा कन्भर्ट गरेँ। हेर्नुहोस् है, ल हामीले यो आउटपुट पनि हेऱ्यौँ। अब यो त बुझ्नुभयो होला, ठिक छ, फिल्टरको केस बुझ्नुभयो होला। अब चाहिँ म फिल्टरमा ल्याम्डा फङ्सन लगाउँछु, ठिक छ। हेर्नुहोस् है, फिल्टर विथ ल्याम्डा फङ्सन। हाम्रो ल्याम्डा फङ्सन्स युज हुने तिनवटा केस हो मेन, एउटा फिल्टर, एउटा म्याप, एउटा रिड्युस। तपाईँले काहीँ कतै फिल्टर गर्नु पर्यो अथवा फिल्टर फङ्सन लगाउनु पर्यो भनेदेखि यस्तो चिज नगर्नु होला, यस्तो चिज नगर्नु होला, यहाँभित्र डाइरेक्ट ल्याम्डा युज गर्नु होला, ल्याम्डा फङ्सन युज गर्नु होला। अब म विथ ल्याम्डा कुरा गर्छु। हेर्नुहोस् है, विथ ल्याम्डा कुरा गर्दा सुरुमा मलाई सिक्वेन्स चाहियो, ठिक छ। यो सिक्वेन्सबाट फिल्टर गर्नु पर्यो, हो कि होइन? यो फिल्टर गर्नु पर्यो। अब म फिल्टर फङ्सन लगाउँछु, फिल्टर फङ्सन लगाउँछु, फिल्टर फङ्सन लगाउँछु। अब चाहिँ यो इज इभनमा चाहिँ म is even भनेर फङ्सन बनाइराख्दिनँ, यहाँ छोटो function one time use function लगाउँछु, ल्याम्डा फङ्सन लगाउँछु। हेर्नुहोस् है, ल्याम्डा किवर्ड, त्यसपछि के छ, इनपुट छ। इनपुट मेरो जे पनि हुन पायो, जस्तै एक्स दिएँ भनेदेखि मलाई आउटपुट के चाहियो, एक्स मोड 2 बराबर चाहिँ 0 छ। हेर्नुहोस्, एक्स मोड बराबर 0 छ। यो सिक्वेन्समा लगाउँदाखेरि 1मा यो नम्बर, सपोज यो 1 भन्ने एक्स हो, यो 1 मोड 2 छ, 0 चाहिँ ट्रु छ भनेदेखि यसमा लगेर राख्नु, फल्स छ भने केही नगर्नु, यो ट्रु छ भनेदेखि यसमा लगेर राख्नु, होइन भने केही नगर्नु, फेरि छ भने यसमा लगेर राख्नु, फेरि केही नगर्नु, ठिक छ। अब प्रिन्ट L1 गरिदिउँ त, L1 गरिदिउँ त, सेभ गर्छु, क्लियर गरिदिन्छु। हेर्नुहोस् त, आयो। Beautiful use of lambda function हो। खासमा यस्तो फङ्सनलाई चाहिँ इनोनिमस फङ्सन भनिन्छ।
Functions without name. यो त खास फङ्सन्स हो नि त, यो त फङ्सन हो नि त, फङ्सन विदाउट नेम। यो फिल्टरको फर्स्ट आर्गुमेन्ट फङ्सन हुनुपर्छ, सेकेन्ड आर्गुमेन्ट सिक्वेन्स हुनुपर्छ। बुझ्नुभयो?
Yes sir.
ल, इभन चाहिन्छ भने not equals to गर्नुहोस्, ए सरी अड चाहिन्छ भने not equals to गर्नुहोस्। हेर्नुहोस् त, हेर्नुहोस् अड नम्बर आयो, कति ब्युटिफुल, ठिक छ। जस्तै अर्को एउटा, अब एउटा गरिदिन्छु अनि त्यसपछि यसलाई एन्ड गरौँला। जस्तै स्टुडेन्ट चाहिँ, स्टुडेन्टको लिस्ट छ मसँग, स्टुडेन्टको आयुष छ, त्यसपछि ईशा छ, त्यसपछि दिपेश छ, त्यसपछि प्रज्ञान छ, त्यसपछि भास्कर छ। ल यति मात्रै छ हैन। अब चाहिँ अरू पनि एउटा राखौँ यहाँ, पछि अर्को नाम एबाट आकृति छ, अनि त्यसपछि एबाट अनमोल छ। ल अब चाहिँ म के गर्छु, यो लिस्ट भयो, यो लिस्टबाट त्यस्ता नामहरू फिल्टर गराउँछु जुन नेम चाहिँ एबाट सुरु हुन्छन्, त्यस्ता नामहरू फिल्टर गराउँछु जुन नेम चाहिँ एबाट फिल्टर हुन्छ, एबाट सुरु हुन्छन्। स्टार्ट्स विथ ए भनिदिन्छु। Starts with A equals to के गर्नु पर्यो, लिस्ट बनाउनु पर्यो, किनभनेदेखि फिल्टरले के दिन्छ, फिल्टर अब्जेक्ट दिन्छ, लिस्टमा कन्भर्ट गर्नु पर्यो। फिल्टर बनाएँ मैले, त्यसपछि फिल्टरभित्र इनोनिमस फङ्सन ल्याम्डा युज गर्छु। ल्याम्डामा चाहिँ मेरो इनपुट नेम भयो, नेममा चाहिँ आउटपुट चाहिँ नेम जेरो, नेम जेरो बराबर बराबर मेरो के छ, ए छ भनेदेखि यो कन्सिडर गर्नु। अब त्यसपछि मलाई के चाहियो, सिक्वेन्स चाहियो, सिक्वेन्स मेरो एसटिडी। ल अब चाहिँ प्रिन्ट स्टार्ट्स विथ ए। ल अब चाहिँ यहाँनिर हेरौँ त, क्लियर गरिदिएँ। ओहो, filter expected 2 argument got 1, STD छ त। फिल्टरमा चाहिँ यो मेरो ल्याम्डा फङ्सन भयो, यो मेरो ल्याम्डा फङ्सन भयो, यो मेरो स्टुडेन्ट भयो,
त्यो एसटिडी भित्र हुन्छ।
त्यो ब्राकेट।
यो ब्राकेटभित्र, ओके यहाँनिर चाहियो होइन। ल क्लियर गरिदिएँ। ल हेर्नुहोस्, Ayush, Aakriti, Anmol, starts with A. कस्तो ब्युटिफुल कन्सेप्ट, ठिक छ कन्सेप्ट। यो चिज तपाईँले धेरै युज गर्नुपर्छ, एकदम ब्युटिफुल कोड युज गर्न है। अब तपाईँहरूको साथीहरूले यस्ता कोड नबुझ्न पनि सक्नुहुन्छ, जसले पाइथन राम्ररी पढाएको छैन यस्ता कोड नबुझ्न पनि सक्नुहुन्छ होइन। अब बुझिँदैन भने त अब के लाग्छ होइन, पढ्न आउनु पर्यो। ल त्यसो भए अब अर्को फङ्सनमा जाउँ, अर्को ब्युटिफुल कन्सेप्ट जहाँ चाहिँ ल्याम्डा फङ्सन युज हुन्छ, त्यो भनेको म्याप। हेर्नुहोस् है, म्याप फङ्सन। जस्तै फिल्टर फङ्सनले के गर्थ्यो भनेदेखि, फिल्टर मसँग कुनै सिक्वेन्स छ, यहाँनिर सिक्वेन्समा 10वटा इलिमेन्ट छ भनेदेखि, 10वटा इलिमेन्ट छ भनेदेखि मलाई आउटपुटमा के दिन्थ्यो, less than or equals to 10 value हुन्थ्यो, ठिक छ, less than or equals to 10 value. अब म्याप फङ्सनले के गर्छ भनेदेखि मसँग कुनै सिक्वेन्स छ, यहाँ 10वटा इलिमेन्ट छ, सपोज 1 2 3 4 5 6 7 8 9 10, 10वटा इलिमेन्ट छ भनेदेखि यो 10वटा इलिमेन्टमा केही न केही एक्सन गर्छ, केही न केही यसलाई म्यानिपुलेट गर्छ र रिजल्ट चाहिँ मलाई एट the and मलाई यो 10वटा नम्बर दिन्छ, 10वटा नम्बर दिन्छ, 2 3 4 5 6। यो प्रत्येक नम्बरहरू केही न केही एक्सन भएर, केही न केही म्यानिपुलेट भएर यो प्रत्येकवटा नम्बरलाई चाहिँ प्रत्येकवटा नम्बरमा म्याप गर्ने भएको हुनाले हाम्रो फङ्सनको नाम म्याप फङ्सन राखिएको हो। ठिक छ। भनेपछि मेरो इलिमेन्टमा फिल्टरमा के हुन्थ्यो, फिल्टरमा चाहिँ मसँग कुनै सिक्वेन्स छ भनेदेखि 10वटा नम्बर छ भनेदेखि 10वटा भन्दा सानै हुन्थ्यो, केही न केही फिल्टर गर्थ्यौँ। तर म्यापमा चाहिँ प्रत्येक इलिमेन्टलाई केही न केही हामीले एक्सन दिन्छौँ, केही न केही म्यानिपुलेट गरेर 10वटा छ भने 10वटा नै आउटपुट निकालिन्छ। ठिक छ। यसको हाम्रो सिन्ट्याक्स के हुन्छ, सिन्ट्याक्स के हुन्छ, म्याप भन्ने फङ्सन्स, म्याप भन्ने फङ्सन्सले फङ्सन एज आर्गुमेन्ट लिन्छ, फङ्सन नै लिन्छ र मलाई कहाँबाट यो सिक्वेन्समा फङ्सन लगाउने, second argument sequence, first argument function. हाम्रो फिल्टरको पनि ठ्याक्कै यही थियो, म्यापको पनि ठ्याक्कै यही, तर फरक के हुन्छ, मेरो फिल्टरमा चाहिँ फिल्टर गरिदिन्छ इलिमेन्टहरूलाई less than or equals to original sequence. हाम्रो म्यापमा चाहिँ प्रत्येक ओरिजिनल सिक्वेन्सको प्रत्येक इलिमेन्टलाई नयाँ सिक्वेन्समा म्याप गरिदिने काम गर्छ। बुझ्यो यहाँसम्म? के भन्न खोजेको बुझ्यो?
Yes sir.
ल हेर्नुहोस् है, यहाँसम्म बुझिन्छ भने अब म तपाईँहरूलाई कोडबाट गरेर देखाइदिन्छु। अब त तपाईँलाई बुझ्न सजिलो हुन्छ। यहाँ जस्तै मलाई चाहिँ कुनै नम्बरको डबल नम्बर निकाल्नु पर्यो, जस्तै एल इक्वल्स टु मसँग कुनै लिस्ट छ 1, 2, 3, 4, 5, धेरै लामो लिन्न, 5वटा लिस्ट छ। म के गर्छु, डिफाइन डबल भन्ने फङ्सन बनाएँ। डबल भन्ने फङ्सनमा कुनै प्यारामिटर दिएँ मैले, इनपुट दिएँ एक्स भन्ने। रिटर्न यसले के गर्नुपर्छ, रिटर्न के गर्नुपर्छ, 2 इन्टु एक्स गर्नुपर्छ, 2 इन्टु एक्स गर्नुपर्छ। ठिक छ, यही नै हो फङ्सन्स। अब हेर्नुहोस् है, म म्याप फङ्सन लगाउँछु। जस्तै म L1 बराबर के गर्छु, म्याप भन्ने लगाउँछु। म्याप भन्नेको फर्स्ट आर्गुमेन्टमा फङ्सन्स आउँछ, फङ्सनको नाम के हो मेरो, डबल हो। सेकेन्ड आर्गुमेन्ट के आउँछ, सिक्वेन्स आउँछ। सिक्वेन्स मेरो एल भन्ने मेरो सिक्वेन्स हो। ठिक छ, एल भन्ने मेरो सिक्वेन्स हो। अब म प्रिन्ट L1 गरेँ भनेदेखि यसले मलाई चाहिँ म्याप अब्जेक्ट दिन्छ। हेर्नुहोस् है, म्याप अब्जेक्ट दिन्छ। म्याप अब्जेक्ट दियो, यसलाई म लिस्टमा कन्भर्ट गर्छु, लिस्टमा कन्भर्ट गर्छु, लिस्टमा कन्भर्ट गर्छु। फिल्टरले फिल्टर गर्थ्यो, म्यापले प्रत्येक इलिमेन्टलाई म्याप गर्छ। ल हेर्नुहोस्, 2 4 6 8 10, यहाँ कतिवटा भ्यालु, 5वटा भ्यालु। मेरो कम्पलसरी यहाँनिर 5वटा भ्यालु छ। म्याप यो डबल भन्ने फङ्सन्स आयो, डबल भन्ने फङ्सन्समा चाहिँ प्रत्येक इनपुटमा यो सिक्वेन्सको नम्बर जान्छ। सुरुमा के जान्छ, 1 आउँछ, रिटर्न के हुन्छ, 2 इन्टु 1 आउँछ। ठिक छ, 2 इन्टु 1लाई चाहिँ यसले L1मा राख्यो। ठिक छ, दोस्रोचोटि जान्छ, सिक्वेन्सको दोस्रो नम्बर 2 चाहिँ मेरो इनपुट हुन्छ, त्यसपछि 2लाई चाहिँ यसले रिटर्न 2 इन्टु 2 4 रिटर्न गर्यो, यसमा लगेर राख्यो। ठिक छ, यहाँसम्म बुझिन्छ, यहाँसम्म कुनै कन्फ्युजन छैन होला। अब चाहिँ म के गर्छु, यो डबलमा म यसरी फङ्सन्स लगाउँदिनँ, म चाहिँ के गर्छु, ल्याम्डा फङ्सन्स लगाउँछु। ब्युटिफुल कन्सेप्ट। यो म यो फङ्सन्स लगाउँदिनँ, मैले के गर्नु पर्यो, यहाँनिर ल्याम्डा फङ्सन्स लगाउनु पर्यो। ल्याम्डा फङ्सन्स लगाउन ल्याम्डा किवर्ड मेरो इनपुट एक्स, मेरो आउटपुट के त 2 इन्टु एक्स, 2 इन्टु एक्स। ल हेर्नुहोस्, अब हेरौँ, सेम रिजल्ट दिनुपर्छ। ल हेर्नुहोस्, ठिक छ, सेम रिजल्ट दिनुपर्छ। एक्स इन्टु एक्स गऱ्यो भने square number, x into x गऱ्यो भने स्क्वायर नम्बर। हेर्नुहोस् स्क्वायर नम्बर। तर के चाहिँ हुनु पर्यो, यहाँ जतिवटा नम्बर हुनु पर्यो यहाँ त्यति नैवटा नम्बर आउँछ। बुझिन्छ?
Yes sir.
ल यो बुझिन्छ भनेदेखि अब हेर्नुहोस् है, फर्दर अगाडि बढौँ, अब चाहिँ पढ्न जाउँ। अनि सुन्नुहोस् है, एउटा चिज भन्न बिर्सेँ। मसँग चाहिँ सपोज के छ भनेदेखि दुईटा सिक्वेन्स छ, जस्तै एल अनि त्यसपछि एम इक्वल्स टु अर्को सिक्वेन्स छ, अर्को लिस्ट छ, 1 2 3 4 5 भयो, 6, 7, 8, 9, 10 छ। अब म के चाहन्छु भनेदेखि यो नम्बर र यो नम्बर दुईटा सिक्वेन्स जोडेर अर्को नम्बर यो नम्बर दिउँ, यो नम्बर र यो नम्बर जोडेर यो नम्बर लेखौँ, यो नम्बर र यो नम्बर जोडेर यो नम्बर आओस्, यो नम्बर जोडेर यो नम्बर लेख्यो भने यस्तो पनि गर्न मिल्छ म्याप फङ्सनमा चाहिँ। म्याप फङ्सनले दुईटा सिक्वेन्स पनि लिन पाउँछ। सुन्नुहोस् है, म्याप फङ्सनले दुईटा सिक्वेन्स पनि लिन पाउँछ। जस्तै lambda x equals to x plus x गरेँ मैले, हेर्नुहोस् है, सरी एक्स प्लस गरेँ, यहाँनिर दुईटा इनपुट चाहियो, एक्स प्लस why गर्छु, यस्तो गर्दा चाहिँ सजिलो हुन्छ। ल एक्स प्लस why गरेँ, यो मेरो फर्स्ट सिक्वेन्स अनि त्यसपछि मेरो अर्को सिक्वेन्स एम। ल सुरुको सिक्वेन्सबाट फर्स्ट नम्बर कन्सिडर गर, यसलाई एक्स मान, सेकेन्डकोबाट फर्स्ट नम्बर कन्सिडर गर, यसलाई वाइ मान। रिजल्ट मलाई के दिनु, एक्स प्लस why दिनु, यसलाई चाहिँ यहाँ L1 मा राखिदिनु। त्यसपछि एलबाट सेकेन्ड नम्बर कन्सिडर गर्नु, यसलाई एक्स मान्नु, एमबाट सेकेन्ड नम्बर कन्सिडर गर्नु, यसलाई वाइ मान्नु, फेरि एक्स प्लस वाइलाई जोडिदिनु, यहाँनिर लगेर राखिदिनु। ठिक छ, यस्तो पनि गर्न मिल्छ। म्याप फङ्सनमा दुईटा चिज पनि, दुईटा सिक्वेन्स पनि युज गर्न पाइन्छ, तर कम्पलसरी के हुनु पर्यो, यहाँनिर पाँचवटा नम्बर छ भनेदेखि यहाँ पनि पाँचवटा नम्बर हुनु पर्यो र हाम्रो आउटपुटमा पनि पाँचवटा नम्बर आउनु पर्यो। हेर्नुहोस् है, ओके why missing छ, कहाँ मिसिङ छ, lambda missing one required positional argument y, कहाँनिर 132मा लिस्ट भयो, लिस्ट भएपछि म्याप भयो, म्याप पछि ल्याम्डा भयो, ल्याम्डामा एक्स कमा why छ, अनि त्यसपछि एक्स प्लस why दिनु पर्यो, अनि त्यसपछि एल भन्ने मेरो एउटा लिस्ट भयो, एम भन्ने अर्को लिस्ट भयो, ठिकै छ त। 1 2 3 4 5, 1 2 3 4 5। Lambda missing one required positional argument x र वाइ दिएँ मैले।
हजुरले सेभ गर्नु भएन जस्तो छ सर, एमलाई रिड गरे र गरेकै छैन।
ए ओके ओके सेभ गरिनँ, ओके ल मैले सेभ गरिनँ, यसलाई म सेभ गर्छु। अब मैले क्लियर गरिदिएँ, अब यहाँनिर हेरौँ, ल आयो है। ल मैले सेभ नगरेको रहेछु। ल भनेपछि हेर्नुहोस् त, यहाँ पाँचवटा छ, कम्पलसरी यहाँ पाँचवटा हुनु पर्यो, यहाँ पनि पाँचवटा आयो। ठिक छ, यसरी दुईवटा सिक्वेन्स पनि लाउन मिल्छ। यदि यहाँनिर नम्बर अफ इलिमेन्ट बढी छ भनेदेखि, जस्तै यहाँनिर 40 छ, 40 छ भनेदेखि के आउँछ होला, एरर आउँछ होला? एरर आउँदैन, मेरो लास्टको इलिमेन्ट जुन चाहिँ बढी छ त्यसलाई चाहिँ इग्नोर हुन्छ। ठिक छ, जुन बढी छ त्यसलाई चाहिँ इग्नोर गर्छ। ल 1 2 3 4 5, 1 2 3 4 5 भनेपछि यो बढी भएको थियो, यसलाई इग्नोर गरेँ। बुझ्यो?
Yes sir.
ल ल यो भयो के त म्याप फङ्सन।
Yes sir.
अब जाउँ रिड्युस फङ्सन। हेर्नुहोस् है, रिड्युस फङ्सन। ल हाम्रो फिल्टरले के गर्थ्यो, फिल्टरले हाम्रो फङ्सन एज अ आर्गुमेन्ट लिन्थ्यो, अनि त्यसपछि के गर्थ्यो, सिक्वेन्स लिन्थ्यो। म्यापले पनि यही काम गर्थ्यो, फङ्सन एज अ आर्गुमेन्ट लिन्थ्यो अनि त्यसपछि सिक्वेन्स लिन्थ्यो। अब फिल्टरले के गर्छ, 10वटा इलिमेन्ट छ भनेदेखि less than or equals to 10 element दिन्थ्यो, किनकि फिल्टरको कामै केही न केही फिल्टर गरेर दिने। म्यापले के गर्थ्यो, 10वटा इलिमेन्ट छ भनेदेखि प्रत्येक इलिमेन्टलाई केही एक्सन दिएर म्याप गर्थ्यो र आउटपुटमा कतिवटा इलिमेन्ट आउँथ्यो, 10वटा इलिमेन्ट आउँथ्यो। अब रिड्युसले के गर्छ होला, रिड्युसले पनि यही काम गर्छ। रिड्युसले पनि फङ्सन लिन्छ फर्स्ट आर्गुमेन्ट, त्यसपछि सिक्वेन्स लिन्छ। यो सिक्वेन्स टपल्स हुनसक्छ, रेन्ज हुनसक्छ, स्ट्रिङ हुनसक्छ, जे पनि हुनसक्छ है। यो सिक्वेन्स लिन्छ र यदि इलिमेन्ट 10वटा छ भनेदेखि यसले चाहिँ मलाई एउटा मात्रै आउटपुट दिन्छ, एउटामा रिड्युस गरिदिन्छ। 100वटा छ भने पनि एउटामा रिड्युस गरिदिन्छ।
मेरो यो सिक्वेन्समा जतिवटा एलिमेन्ट भए पनि यसले एउटामा रिड्युस गरिदिन्छ। यो रिड्युस फङ्सनको काम हो। हेर्नुहोस् है, कोडबाट हेरौँ। अब चाहिँ तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। जस्तै मसँग यही लिस्ट छ, यही लिस्ट भयो। यो लिस्टमा चाहिँ म के गर्छु, रिड्युस फङ्सन लगाउँछु, रिड्युस फङ्सन गर्छु। रिड्युस फङ्सनमा हेर्नुहोस् मैले के गरेको बुझ्नुहुन्छ होला। एक्स कमा अनि त्यसपछि वाइ अनि त्यसपछि x plus y, x plus y, अनि कुन सिक्वेन्सबाट, एल भन्ने सिक्वेन्सबाट। रिड्युस गर्दा के आउनु पर्यो, एउटा सिङ्गल भ्यालु आउनु पर्यो। म के चाहन्छु, यो सबैको सम निस्कियोस्, यो सबैको सम निस्कियोस्। पहिला यसले के गर्छ, यो एल मध्ये यो एल भन्ने सिक्वेन्समा दुईटा नम्बर कन्सिडर गर्छ। पहिलोलाई एउटा कन्सिडर गर्छ, अर्कोलाई why consider गर्छ। फर्स्टलाई एक्स, सेकेन्डलाई why. एक्स र वाइ आयो भने यसले आउटपुट के दिनु पर्यो, एक्स प्लस why, भनेपछि 1 प्लस 2 जोड्छ। अब अर्कोचोटि जाँदाखेरि यो सिक्वेन्सको यो सम चाहिँ फर्स्ट एक्स हुन्छ, यो मेरो वाइ हुन्छ। भनेपछि 2 प्लस 1 कति थियो अघि, 3 थियो, 3 चाहिँ मेरो एक्स भयो, अर्को 3 मेरो के भयो, वाइ भयो। यसले आउटपुट के दिन्छ, 3 प्लस 3 6 दिन्छ। यसरी घुमिरहन्छ, ठिक छ, यसरी घुमिरहन्छ। यसलाई म कुनै रिजल्टमा सेभ गर्छु, हेर्नुहोस् है, रिजल्टमा सेभ गर्छु अनि यो रिजल्टलाई प्रिन्ट गराइदिन्छु, प्रिन्ट रिजल्ट। अब हाम्रो काम सक्यो। अब हेर्नुहोस् है, यो अघिको केसमा मेरो म्याप र फिल्टर मैले डाइरेक्ट युज गर्न पाएको थिएँ, फिल्टर मैले डाइरेक्ट युज गर्न पाएको थिएँ, किनभनेदेखि म्याप र फिल्टर मेरो पाइथनको इनबिल्ट फङ्सन्सहरू हुन्। जब मेरो पाइथन इन्स्टल गरेँ मैले, तब यी फङ्सन्सहरू मलाई अभाइलेबल छन्। बट रिड्युस फङ्सन्स मेरो पाइथनको इनबिल्ट फङ्सन्स होइन। के हो त, यो चाहिँ मैले चाहिँ कुनै एक्सटर्नल मोड्युलबाट इम्पोर्ट गर्नुपर्छ। त्यही भएर रिड्युसलाई डाइरेक्ट युज गर्नु पाउँदैन। म कहाँबाट युज गर्छु, फ्रम फङ्क टुल्स। यो भनेको फङ्सन टुल्स भनेको, ठिक छ। यो फङ्सन टुल्स भन्ने मोड्युलमा यस्ता धेरै ब्युटिफुल फङ्सन्सहरू छन्, तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ। यो भित्र के के फङ्सन्स छ, कसरी हामीले निकाल्ने, डिआइआर भन्ने फङ्सन युज गरेर है। Func tools import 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 reduce, import reduce, ठिक छ। अब म सेभ गरेँ, म यसलाई क्लियर गरिदिन्छु। अब हेर्नुहोस् 55, हेर्नुहोस् यसको सम कति हुने रहेछ, 55 हुने रहेछ। 40, 45, 49, 50, 51, 52, 53, 54, 55, ठिक छ, बुझ्यो। यहाँ रिड्युसको सट्टा तपाईँ यो फङ्क टुल्सको सबै इम्पोर्ट गर्न चाहनुहुन्छ भनेदेखि एस्ट्रिक पनि युज गर्न सक्नुहुन्छ। From import, from func tool import everything भने हो। फ्रम फङ्क टुल इम्पोर्ट जे जे यहाँ चिज छ सबै इम्पोर्ट गर भने हो एस्ट्रिक भनेको। अर्को क्लासमा हामी यो चिज बारेमा पढिहाल्छौँ। बुझ्यो?
Yes sir.
Yes sir.
ल, यो बुझिन्छ भने फर्दर अगाडि बढौँ। हेर्नुहोस्, फर्दर अगाडि बढौँ। एउटा स्टेटमेन्ट लेख्छु, everything in Python is object. Everything in Python is object. एउटा फोन आयो, म उठाइहालेँ ल।
हस् सर।
आएको आइगयो क्या। ल सुनिन्छ नि हैन?
Yes sir.
ल, पाइथनमा एभ्रिथिङ is object.
हजुर सर।
हेर्नुहोस् है, पाइथनमा everything in Python is object. Even हाम्रो फङ्सन पनि अब्जेक्ट हो, हाम्रो फङ्सन पनि अब्जेक्ट नै हो। पाइथनमा फङ्सन पनि अब्जेक्ट नै हो, ठिक छ, फङ्सन पनि अब्जेक्ट हो। यो कसरी प्रुभ हुन्छ? यो हेर्नुहोस् है, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्थ्यो भनेदेखि फङ्सन पढ्दाखेरि जबसम्म फङ्सन कल हुँदैन तबसम्म फङ्सन्सले चाहिँ मेमोरी लिँदैन भनिन्थ्यो। त्यो ट्रु पनि हो, पनि हो। तर पाइथनमा फङ्सन पनि आफैमा अब्जेक्ट हो भनेदेखि मैले फङ्सन बनाउने बित्तिकै यसले केही न केही एड्रेस होल्ड गरेर बसेको हुन्छ, केही न केही एड्रेस होल्ड गरेर बसेको हुन्छ। म तपाईँलाई देखाइदिन्छु। जस्तै def f भन्ने मैले फङ्सन्स बनाएँ, ठिक छ। f भन्ने फङ्सन्समा चाहिँ मैले प्रिन्ट हेलो राखिदिएँ, ठिक छ। अब हेर्नुहोस् है, म के गर्छु, यो f भन्नेलाई मैले कल गराइदिएँ भनेदेखि यहाँनिर हेलो आउँछ, हेलो आउँछ। मैले चाहिँ यहाँ अब प्रिन्ट हेर्नुहोस् आइडी अफ f गराइदिएँ भनेदेखि, आइडी अफ f गराइदिएँ भनेदेखि अब हेर्नुहोस् त, ल हेर्नुहोस् भनेदेखि यहाँनिर आइडी आयो। यो आइडी आउनुको मतलब मेरो फङ्सन्स पनि के हो त, अब्जेक्ट हो भनेर हामी डिफाइन गर्छौँ। यस्ता चिज हामी फेरि फेरि हेर्छौँ, don't worry. पाइथनमा everything is object, variables पनि अब्जेक्ट हो, फङ्सन पनि अब्जेक्ट हो। हाम्रो जे जे गर्छौँ पाइथनमा एभ्रिथिङ is object, ठिक छ। ल त्यसो भए यो बुझिन्छ भने अब धेरै बाँकी छैन फङ्सन्स, अलिकति अगाडि बढौँ। फङ्सन एलियासिङ, फङ्सन एलियासिङ, यो फङ्सन एलियासिङ, एलियासिङ भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ, अनदर नेम, ठिक छ। अनदर नेम भनेपछि हामीले फङ्सन्सलाई पनि अर्को नाम दिन सक्छौँ, फङ्सन्सलाई पनि अर्को नाम दिन सक्छौँ। म कोडबाट गरेर देखाइदिन्छु। जस्तै डिफाइन हेलो भन्ने फङ्सन्स लेखेँ। हेलो भन्ने फङ्सन्समा अब सधैँ खाली के बनाउनु, नेम भन्ने एउटा आर्गुमेन्ट दिन्छु, नेम भन्ने प्रिन्ट हेलो अनि त्यसपछि यहाँनिर नेम राखिदिन्छु, ठिक छ। हेलो हेलो नेम भयो। अब चाहिँ म मेरो फङ्सनको नाम हेलो छ भनेदेखि अब मेरो फङ्सन्सलाई म अर्को नाम दिन्छु। कसरी दिने हेर्नुहोस्, हेलो इक्वल्स टु जस्तै विस भनेर मैले नाम दिएँ। मैले यस्तो गर्न पाउँछु, ए सरी उल्टो भयो, विस इक्वल्स टु हेलो, ठिक छ। यो भनेको के हो, फङ्सन्सलाई मैले अर्को नाम दिएको विस। हेर्नुहोस् है, यहाँनिर यहाँ ब्राकेटहरू हुँदैन, यहाँनिर ब्राकेट भयो भनेदेखि this is not a function, के अरे एलियासिङ, यो अर्को नाम दिएको होइन। यो फङ्सन कल गर्दाखेरि यो फङ्सनले जे स्टेटमेन्ट रिटर्न गर्छ त्यसलाई यसमा होल्ड गराएको हो। यहाँनिर ब्राकेट राख्नुभयो भनेदेखि, यहाँनिर ब्राकेट राख्नु भएन भनेदेखि this is aliasing to this function भनेपछि यो हेलो भन्नेको अर्को नाम विस हो। अब यो अर्को नाम विस हो भनेदेखि के हो त, मैले विसबाट पनि कल गर्न पाउनु पर्यो नि त, हो कि होइन? हेर्नुहोस् त, जस्तै मैले यहाँ हेलोबाट कल गराइदिएँ भनेदेखि, जस्तै नेममा ईशा राखिदिएँ भनेदेखि हेर्नुहोस् त, ल हेर्नुहोस् हेलो ईशा भनेर आयो। अब म विस कल गर्छु, विस पनि कल गर्न पाउनु पर्यो नि त, नाम हो भने विस भन्ने कल गरेँ, त्यसपछि म के गर्छु, प्रज्ञान गरिदिन्छु। हेर्नुहोस्, ल हेर्नुहोस् हेलो प्रज्ञान आयो नि त। भनेपछि यो मैले फङ्सन्सको अर्को नाम दिएँ, ठिक छ। अब हेर्नुहोस् है, जस्तै यो मैले अर्को नाम दिएँ, एउटा नाम चाहिँ डिलिट गरिदिएँ, मैले हेलो भन्ने नामै डिलिट गरिदिएँ। हेर्नुहोस् डिलिट हेलो भन्ने मैले नामै गरिदिएँ भनेदेखि अब हेलो भन्ने कल गर्छु भनेदेखि चाहिँ हेर्नुहोस् त, हेलो अनि त्यसपछि प्रज्ञान भनेर दिन्छु भनेदेखि हेर्नुहोस् name hello is not defined, यसले हेलोलाई चिनेन। किन चिनेन? किनकि हेलो भन्ने रिफरेन्स नै यसले डिलिट गरिदिइसक्यो। अब चाहिँ मैले विसबाट कल गरौँ त, विस अफ जस्तै प्रज्ञान, ठिक छ। यो हेलो भन्नेमा त छैन, अब विसबाट अभाइलेबल छ त, हेर्नुहोस् अभाइलेबल छ। भनेपछि मैले फङ्सन्सलाई चाहिँ अर्को नाम पनि दिन सक्छु र यसलाई भनिन्छ के त, फङ्सन एलियासिङ, ठिक छ, बुझिन्छ?
ठिक छ सर।
ठिक छ सर।
ल त्यसो भए अगाडि बढौँ। अब हामी थोरै नेस्टेड फङ्सन्सका बारेमा हेरौँ। ल, नेस्टेड फङ्सन्स, ठिक छ। नेस्टेड फङ्सन्स भनेको एउटा फङ्सन्सभित्र अर्को फङ्सन्स छ भने त्यस्तो फङ्सन्सलाई भनिन्छ नेस्टेड फङ्सन्स। म डाइरेक्ट कोडबाट गरेर देखाइदिन्छु है त, हामीसँग धेरै टाइम छैन। ल, जस्तै मैले def outer भन्ने फङ्सन्स बनाएँ, ठिक छ। आउटर भन्ने फङ्सन्स बनाएँ, यहाँनिर म प्रिन्ट गराइदिन्छु। के प्रिन्ट गराइदिन्छु? आउटर फङ्सन एक्जिक्युसन भनेर गराइदिएँ, ठिक छ। अब यो भित्र म अर्को फङ्सन बनाउँछु, इनर फङ्सन बनाउँछु। हेर्नुहोस्, एउटा फङ्सनभित्र अर्को फङ्सन बनाइदिएँ, इनर फङ्सन बनाउँछु, प्रिन्ट इनर फङ्सन एक्जिक्युसन भनेर दिएँ मैले। हेर्नुहोस् है, आउटर फङ्सन बनाएँ, आउटर फङ्सनभित्र मैले अर्को चाहिँ इनर फङ्सन्स बनाएँ, ठिक छ। अब हेर्नुहोस्, यहाँनिर अर्को प्रिन्ट स्टेटमेन्ट राखिदिन्छु म इनर फङ्सनको बाहिरपट्टि है। This is not a part of inner function हो नि त। हेर्नुहोस् त, यो मेरो इनर फङ्सन पार्ट भइदिएको भए यहाँनिरबाट सुरु हुनुपर्थ्यो, तर यो प्रिन्टको ठ्याक्कै यहाँनिर छ भने आउटरको चाहिँ यो पार्ट हो print statement. Outer function calling inner function लेखिदिएँ। अब हेर्नुहोस्, अब हेर्नुहोस् है, मैले यहाँबाट आउटर भनेर यसरी कल गराउन पाउँछु कि पाउँदिनँ? के लाग्छ? अब त भन्न सक्नु पनि पर्ने हो।
सकिन्छ।
सकिन्छ है। यो सकिन्छ भने कुन कुन प्रिन्ट स्टेटमेन्ट अथवा कुन कुन प्रिन्ट हुन्छ ल भन्नुहोस्।
माथिल्लो र त्यो के भन्छन् रे प्रिन्ट आउट
त्यो र लास्टको outer function calling from inner.
यो Exactly यो र यो प्रिन्ट हुन्छ। हेर्नुहोस् है, क्लियर गरिदिन्छु। यहाँ हेर्नुहोस्, आउटर फङ्सन एक्जिक्युसन अनि त्यसपछि outer function calling inner function. किन भनेदेखि यो किन एक्जिक्युसन भएन भनेदेखि, किनभनेदेखि मैले इनरलाई त कल गराएकै छैन। अब म त्यसो भए इनरलाई कल गराउँछु यहाँनिर इनर। अब के हुन्छ यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब सिएलएस। अब हेर्नुहोस्, पहिला सुरु आउटर फङ्सन एक्जिक्युसन भन्यो, अनि त्यसपछि यो त मेरो डेफिनेसन पार्ट मात्रै भयो, अनि त्यसपछि outer function calling inner function भन्यो, अनि त्यसपछि गएर इनर भन्ने फङ्सन एक्जिक्युट भयो। हेर्नुहोस्, इनर फङ्सन एक्जिक्युट भयो अनि इनर फङ्सन एक्जिक्युसन भन्यो मलाई, ठिक छ। यहाँसम्म कुनै प्रब्लम छैन तपाईँलाई, किनकि मैले चाहिँ एउटा फङ्सन्सभित्र अर्को फङ्सन्स बनाएँ र यो मेरो यो फङ्सन पार्ट यति मात्रै हो इनर फङ्सन, योभन्दा बाहिर आएर मैले इनर फङ्सन कल गराएको छु। जसरी यो आउटर भन्ने फङ्सन्सको बाहिर आएर मैले आउटर फङ्सन कल गराएको छु, त्यस्तै इनर भन्ने फङ्सन्सको बाहिर आएर इनर फङ्सन्स कल गराएको छु। यसमा कुनै प्रब्लम नहोला। अब मलाई भन्नुहोस्, इनर यहाँनिर मैले इनर फङ्सन कल गराउन पाउँछु कि पाउँदिनँ?
त्यो त पाइँदैन।
यो चाहिँ पाइँदैन। किन पाइँदैन भनेदेखि नि यो इनर फङ्सन्स चाहिँ this is a part of outer functions, ठिक छ। यो भनेको चाहिँ लोकल भेरिएबल जस्तो हो क्या। लोकल भेरिएबललाई मैले बाहिरबाट एक्सेस गर्न पाउँदिनँ नि त। यहाँ कुनै भेरिएबल लेख्छु भने बाहिरबाट एक्सेस गर्न पाउँदिनँ नि त। अघि क्लासको सुरुमै हामीले लोकल भेरिएबल ग्लोबल भेरिएबलबाट कुरा गरेका थियौँ नि, हो त्यस्तो चिज भयो क्या। भनेदेखि चाहिँ यसलाई चाहिँ मैले चाहिँ यहाँनिरबाट एक्सेस गराउन पाउँदिनँ। मैले कम्पलसरी इनर फङ्सन्सलाई चाहिँ आउटर भित्रै कहीँ कतै एक्सेस गराउनु पर्छ, ठिक छ।
ठिक छ सर।
ल, अब त्यसो भए यो आउटर फङ्सनले अर्को फङ्सन रिटर्न गर्न चाहिँ सक्छ कि सक्दैन होला? यो जस्तै आउटर फङ्सनले मलाई चाहिँ के चाहन्छु,
त्यो त सक्दैन होइन सर?
जस्तै मलाई चाहिँ यहाँनिर कल नहोस् कि म चाहिँ के गर्न चाहन्छु भनेदेखि आउटर कल हुने बित्तिकै यसले चाहिँ इनरलाई चाहिँ रिटर्न गरोस्।
फङ्सन चाहिँ रिटर्न।
त्यो इनर भन्ने पनि आउटरको कलभित्र पठाउन मिल्छ कि sir, as a argument?
Inner भन्ने बित्तिकै त्यस्तो केही गर्नु पर्दैन पाइथनमा, त्यस्तो केही गर्नु पर्दैन। यहाँनिर रिटर्न इनर यति गर्दै हुन्छ, ठिक छ?
अनि अब यो चाहिँ सर फङ्सन फेरि ऊ हुन्छ, जस्तै इनरले नै रिटर्न गर्ने कुरा चाहिँ फेरि त्यो हामीले जहाँ कल गऱ्यौँ त्यहाँ जान्छ।
यस,
Inner function.
हेर्नुहोस् है, अब हेर्नुहोस् है, जस्तै यहाँनिर के गर्छु भनेदेखि F1 equals to outer भनेर गरिदिएँ, अनि त्यसपछि F1लाई चाहिँ कल गराएँ। ए F1लाई चाहिँ आउटर भयो, F1लाई कल गराइदिएँ। आउटर फङ्सन एक्जिक्युसन भन्यो, यो के हो? F1ले गरेर आउटर फङ्सन एक्जिक्युसन भन्यो। आउटर फङ्सन एक्जिक्युसन भइसकेपछि मेरो यहाँनिर गयो, यहाँनिर गएर outer function calling inner functions भनेर भयो। अनि त्यसपछि इनरलाई यसले फ्याँकिदियो, F1 call भएको बेला इनर आयो, अनि त्यसपछि इनर फङ्सन एक्जिक्युसन भएको यो, ठिक छ? मैले यहाँ कल गराएको छैन नि त इनर, मैले इनरलाई चाहिँ रिटर्न मात्रै गराएको छु, बुझ्यो नि होइन?
Yes sir.
ल, यसमा त खासै केही गाह्रो छैन।
Yes sir.
यस्तो चिज हामीले खास कोडमा गर्दा पनि गर्दैनौँ, खासै यस्तो गर्दैनौँ। कम्प्लेक्स कोड गर्नु पर्यो भने मात्रै गर्ने हो। कम्प्लेक्स कोड गर्दाखेरि अब बुझिहाल्नु भयो, कुनै पनि फङ्सनले अर्को फङ्सनलाई इनर, आउटर फङ्सनले इनर फङ्सनलाई रिटर्न पनि गर्न पाउँछ, नेस्टेड फङ्सनलाई रिटर्न पनि गर्न पाउँछ, तपाईँहरूले बुझिहाल्नु भयो, ठिक छ? अब हेर्नुहोस्, अब मलाई भन्नुहोस्, जस्तै F1 equals to outer र F1 equals to outer, यो दुईटामा के डिफ्रेन्स छ?
तल त फङ्सन कल गरे भयो अरे एफ1ले।
ओके, तलको फङ्सन कल गरेको भयो, तलको फङ्सन कल गरेको भयो, करेक्ट हो। यो भनेको के हो त?
त्यो चाहिँ त्यो फङ्सन रिटर्न जे रिटर्न गर्छ त्यो चाहिँ F1मा जान्छ।
होइन,
होइन, तपाईँको के भन्छन् रे, outer function is equals to F1 भन्नु भनेको त्यही नै कपी गरेको एलआइजी।
एक्ज्याक्टली एलियासिङ होइन, अर्को नाम दिएको होइन,
यस सर, म त त्यो रिटर्न गरेको।
यहाँ यही गरे होइन र,
हो सर।
ए फङ्सन एलिआइसी होइन।
हो नि होइन? यसको नाम चाहिँ अर्को दिया हो नि त। भनेपछि फङ्सन कल गर्दाखेरि यस्तो ब्राकेट राख्छौँ, ठ्याक्कै माथिकोसँग ठ्याक्कै मिल्नुपर्छ भने होइन त। माथि आर्गुमेन्ट छ भने यहाँ आर्गुमेन्ट दिने हो। यो भनेको कल, यो फङ्सन कल गर्दा यसलाई केले रिप्लेस गर्छ? यो आउटर भन्ने फङ्सनले जे रिटर्न गर्छ यो F1 मा त्यो भ्यालु आएर बस्छ। यो भयो। यो भनेको आउटर भन्ने फङ्सनलाई मैले अर्को नाम दिएँ F1। मैले अब यो आउटर भन्ने फङ्सनलाई आउटरबाट आउटर थ्रु कल गरे पनि भयो, F1 through call गरे पनि भयो क्या, बुझिन्छ?
बुझिन्छ।
Yes sir.
ल, अब फङ्सन्समा चाहिँ अब अलिकति हामीले चाहिँ सुन्नुहोस् है, अब हामीले अलिकति म्याप पढ्यौँ, फिल्टर पढ्यौँ, रिड्युस पढ्यौँ, ठिक छ? यो तिनटैले के गर्थ्यो भनेदेखि फङ्सन एज अ आर्गुमेन्ट लिन्थ्यो, फङ्सन एज अ आर्गुमेन्ट लिन्थ्यो, फङ्सन एज अ आर्गुमेन्ट लिन्थ्यो, ठिक छ? यो तिनटैले कुनै पनि फङ्सन्सले चाहिँ, कुनै पनि फङ्सनले चाहिँ फङ्सनलाई नै एज अ आर्गुमेन्ट अथवा इनपुट लिन पाउँछ, फङ्सनलाई नै एज अ आर्गुमेन्ट अथवा इनपुट लिन पाउँछ, ठिक छ? त्यो चिज अब हामीले डिटेलमा पढेनौँ, केही इनबिल्ट फङ्सन्सहरूले लिन्थ्यो, यो इनबिल्टहरूको बारेमा हामीले पढ्यौँ, तर फङ्सन एज अ आर्गुमेन्ट पढेनौँ। र यो फङ्सनले फङ्सन एज अ आर्गुमेन्ट लिन्छ भनेदेखि त्यसलाई चाहिँ हामी डेकोरेटर च्याप्टरमा कभर गर्छौँ, ठिक छ? यो डेकोरेटर भनेकै फङ्सन एज अ आर्गुमेन्ट लिने चिज हो क्या, फङ्सनले फङ्सन नै एज अ आर्गुमेन्ट लिन्छ।
भनेपछि हामी डेकोरेटरमा यो फङ्सन एज अ आर्गुमेन्टको बारेमा कुरा गर्छौँ। यति सँगसँगै हामीले फङ्सनलाई सकाएका छौँ, पाइथन फङ्सनलाई सकाएका छौँ। ठिक छ?
ठिक छ सर।
सर।
ल, अब अर्को क्लासमा चाहिँ हामी सुरु गर्छौँ। के सुरु गर्छौँ हामी?
ओओपी हो सर अब? ए मोड्युल।
ल, हामी अब सुरु गर्छौँ पाइथन मोड्युल्स अर्को क्लासमा है त।
Okay sir.
ल, अर्को यो बुझ्यो नि होइन यो फङ्सन्सहरू?
Okay sir. Yes sir.
ल, भेरी इम्पोर्टेन्ट छ है, फङ्सन्स भेरी इम्पोर्टेन्ट छ। हामी ज्याङ्गोमा पनि functions maximum time functions use गर्छौँ, त्यही भएर फङ्सन इम्पोर्टेन्ट छ। केही बुझेको छैन, केही कन्फ्युजन छ भने भिडियो हेर्नुहोला, सोध्नुहोला, साथीसँग डिस्कस गर्नुहोला, क्लासरुममा हाले पनि हुन्छ। अनिखेर असाइनमेन्टहरू गर्दै गर्नुहोला। म फर्दर फङ्सनको असाइनमेन्ट तपाईँहरूलाई प्र्याक्टिस क्वेसन्सहरू दिउँला है त। ल, अर्को क्लासमा भेटौँला। Thank you so much, good night.
ल, thank you sir, good night.
Good night sir, thank you.